मेडिसिनमा 100% भन्ने केही पनि हुँदैन। अनि थुप्रै बिरामी आउँछ नि, ग्यारेन्टी हुन्छ। ग्यारेन्टी चाहिने दुई ठाउँमा जानुपर्छ कि यो ग्यारेन्टी भनेको चिज दुई ठाउँमा पाइन्छ, या त भगवान्कै पाइन्छ, मैले त देखाएको छैन होइन, अब कतै पाएन भने जानुहोस्। अनि ठगमा पनि ग्यारेन्टी पाइन्छ, ग्यारेन्टीका साथ भने पक्का ठग हो या भगवान् हो। अब भगवान् हो भने मलाई पनि भन्नु पऱ्यो, सँगै जाउँला हामी भन्छु म चाहिँ होइन। त्यस्तै आटामा जाँदाखेरि गहुँ हेल्दी चिज हो, तर अहिलेको गहुँ होइन नि त, होइन? सायद 2000 वर्ष अगाडिको गहुँ पो हेल्दी थियो त। त्यो गहुँ पाइन्छ अहिले नि, तपाईँले मार्केटमा रेयरली कतैबाट किन्न सक्नुहुन्छ। सायद यो इन्डियन मार्केटहरूमा पाइन्छ, सुपर मार्केटहरूमा।
कहाँ पाइन्छ त्यो?
इन्डियाले यसको कल्टिभेसन पनि सुरु गर्दैछ, कमर्सियली त्यस्तो गर्दैछ। के हुन्थ्यो त? ग्लुटेन एकदमै न्यून हुन्थ्यो। अहिले के छ, ग्लुटेन एकदमै हाई छ। मान्छे कमर्सियल हुँदाखेरि जेनेटिकली मोडिफाई गरेर त्यही गहुँ प्राकृतिक थियो, त्यही गहुँ अहिले हामीले जे आटा खाइरहेछौँ त्यो अप्राकृतिक खाइरहेछौँ कि मान्छेले यति बुझ्न सक्दैन।
जस्तो हजुरले सजेस्ट गर्नु पर्दाखेरि खानै नहुने तर मान्छेले धेरै नै प्रयोग गरिराखेको खाना अहिलेको के हो डाक्टर? के के छ?
Refined oil,
refined oil, हजुर। कतिको हानिकारक छ?
सुगर, दोस्रोमा सुगर।
कतिको हानिकारक छ यिनीहरू? अनि मैदा पनि होइन डाक्टर?
त्यति हानिकारक होइन नि मैदा त।
होइन।
टप 50मा मैदा पर्छ पर्दैन के, ल याद राख्नुहोस्।
ए, म चाहिँ यो तिनवटा भनेर पढिरहेको थिएँ, बुझिरहेको थिएँ।
होइन, अहिलेलाई हजुरले याद राख्दाखेरि रिफाइन्ड ओइल र सुगर यो हो।
हजुर।
तर
वाइट सुगर, वाइट सुगर,
कुनै पनि सुगर
यो खुदोहरू यो खाँदा
99% खुदोमा के छ, सुगरै त छ त। खुदो बरु बेटर होला होइन, सक्खर भनौँ न।
सक्खर,
मैले यो पनि भनिरहँ, चिनीभन्दा सक्खर हानिकारक हुनसक्छ,
ओहो,
यो तपाईँलाई थाहा छैन। एकतालि गुगल गर्नुहोस्, थुप्रै इन्डियामा फ्याक्ट्रीहरू सिल भइरहेछन्, सक्खरको फ्याक्ट्रीहरू।
सक्खर।
यिनीहरूले त्यो प्यालेटेबल र कलरफुल बनाउन आर्टिफिसियल कलर युज गरिरहेछन्।
नमस्कार अनि स्वागत छ रियल स्टोरी टाइममा। रियल स्टोरी टाइममा आज हामी पहिलेको भन्दा अलिकति भिन्न ठाउँमा पनि जान्छौँ र विषयलाई पनि हामी कभर गर्ने कोसिस गर्छौँ। आजको हाम्रो रियल स्टोरी टाइममा हामी हेल्थ रिजोर्टमा जान्छौँ। नेपालकै पहिलो हेल्थ रिजोर्ट जसमा बिरामीहरूलाई प्राकृतिक रूपमा उपचार गरिनुपर्छ भनेर विश्वास गर्ने डाक्टर विदेशबाट फर्किएर नेपालमै आफ्नै हेल्थ रिजोर्ट खोलेर बस्नुभएको छ। हामी आज रिजोर्टमै गएर सुट गर्नेछौँ। मलाई लाग्छ प्रकृतिको नजिक भएर हामीले रिजोर्टलाई अथवा डाक्टरसँग गरेका कुराकानीहरू यहाँहरू माझ यहाँलाई छुन सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यहाँले निकै नै रुचाउनुभएका डाक्टर सुनिल पौडेल हुनुहुन्छ आजका हाम्रा अतिथि। डाक्टर सुनिल पौडेलसँग आज हामीले कभर गर्न चाहेका कुरा, उठान गर्न चाहेका विषयहरू भनेको मानिस स्वस्थ कसरी रहने, मानिसको इन्द्रियले कसरी काम गर्छ, मानिस आफ्नो जमिनसँग कसरी कनेक्टेड रहन सक्छ लगायत विभिन्न विषयहरू जो यहाँहरूको जीवनमा महत्त्वपूर्ण साबित होस्, यी सबै विषयहरू हामी प्रकृतिकै काखमा गएर आज डाक्टरसँग कुराकानी गर्नेछौँ। यति भन्दै गर्दा यहाँलाई रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अरू को को अतिथिलाई यहाँ रियल स्टोरी टाइममा देख्न चाहनुहुन्छ उहाँहरूको नाम चाहिँ हाम्रो कमेन्ट बक्समा राखिदिनु होला भन्दै अब हामी हेल्थ रिजोर्टमै गएर डाक्टरसँग भएको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्छौँ। आशा छ यहाँहरूले आजको हाम्रो एपिसोड मन पराउनुहुन्छ भनेर। डाक्टर साहब नमस्कार।
नमस्कार,
यस्तो राम्रो वातावरणमा हामीलाई आज हाम्रो टिमलाई आउने मौका दिनुभयो, बोलाउनु भयो हजुरले, एकदम धेरै धन्यवाद। बोलाएको त मैले हो खासमा, हजुर, तर यहाँ आउने मौका त हजुरले दिनुभयो।
हस्, welcome welcome. हस् हस्।
अब सुरुवात गर्दाखेरि अब यस्तो यो ठाउँको परिकल्पना कसरी भयो डाक्टर?
यो त सानो चिज हो। मेरो मनमा चाहिँ मानस पटलमा बच्चैदेखि चाहिँ एउटा हेल्थ भिलेज खोल्ने थियो कि, त्यसको सानो स्वरूप हो। हामीले सुरुवात गरेका छौँ, हामी विदेशबाट फर्केर हामीले सुरुवात गरेका छौँ। सायद हुन्छ होला बिस्तारै जे हामीले सोचेको हो त्यो। र साथसाथै त्यसमा हेल्थ भिलेजमा जुन natural eastern way of medicine आफ्नो ठाउँमा छ, वेस्टर्न मेडिसिनको पनि फ्युजन हामीले डेभलप गर्ने हाम्रो प्लान हो। ती टेक्नोलोजीहरू जुन हामीले एक्सपिरियन्स गरेका छौँ, हामीले प्र्याक्टिस गरेका छौँ युके युएसएमा, त्यसलाई पनि नेपालमा किन नल्याउने त? मेडिसिनले ठुलो फड्को मारेको छ होइन, त्यस्तो चिजहरू पनि नेपालमा आउन सक्छ भन्ने अवधारणा लिएर हामी नेपाल फर्केको। नेपालमा काम गर्न चाहिँ अलिकति गाह्रो, त्यति हो।
गाह्रो चाहिँ कस्तो?
तर होइन, जस्तै म युकेबाट अमेरिकामा काम गर्दाखेरि मलाई त्यो ठाउँ थाहा छैन होइन, अर्को साथी युएसएमा छ, उसले प्लान गरेको छ, मैले नेपालकै इन्जिनियरहरूसँग नेपालकै वेब डेभलपरहरूसँग प्लान गरेर सबै चिज नेपालबाट डिजाइन भएर गयो। म युएस गएको छैन, त्यो साथीले कोअर्डिनेट गरेको छ, उसले एकजना इन्जिनियरलाई भनिदियो, डेभलपरलाई भनिदियो, डेभलपरले डेभलप गर्यो। डेभलप गरेर युएस गभर्मेन्टको कस्तो छ भन्दाखेरि होइन, त्यहाँ क्राइटेरिया हुन्थ्यो सी सोरमा हामीले गर्न खोजेको होइन, केही युनिक। गभर्मेन्टले यति हेल्प गर्यो कि हामीलाई 3 महिनाको होइन तैँले केही बनाउनु पर्दैन भन्थ्यो कि, हामी आफै बनाइदिन्छौँ, हामी एरिया आफै दिन्छौँ, कहाँनिर कुन चाहिँ छैन हामी कोअर्डिनेसन गरिदिन्छौँ र 3 महिनाको भाडा पनि लिँदैनौँ। त्यस किसिमको के मैले त्यहाँ लजिस्टिकली होइन युकेमा बसेर साइन गरिदिए भरमा अमेरिकामा 3 महिनामा भएको चिज नेपाल आएर म 10 वर्ष रुमलिसकेँ होइन, हुन सकेको छैन नि, किनकि सोचै अलग छ कि त्यतातिरको सोच कस्तो छ, यो एरियामा यो छैन, यसले केही गर्न खोज्दैछ भने हामीले किन मेहनत नगर्ने, हामीले यसलाई अपर्च्युनिटी दिन पर्यो भन्ने त्यताको सोच छ। उनीहरू इन्करेज गर्न आउँछन्, हाम्रो यहाँ चाहिँ हेरेस गर्ने, यसले गरेछ, यो अमेरिकाबाट फर्केको, योसँग त पैसाको रुखै होला, पैसा रुख भएपछि एउटा हाँगो त हामीलाई दिनुपर्छ कि भन्ने खालको सोच भयो कि यसलाई कसरी अल्झोमा पार्ने, कसरी दुःख दिने, अनि त्यसबाट उसबाट चाहिँ मैले कसरी असुल्ने, त्यो किसिमको मेन्टालिटीले चाहिँ देशको ग्रो हुन नसकेको कारण त्यही त हो नि। देश त बिचौलियाको हातमा नै छ।
यो 10 वर्षमा केही न केही त राम्रो पनि भएको छ होला नि त।
होइन, मैले काम गर्न रोकेको छैन, म बाहेक अर्को दोस्रो हुन्थ्यो होला भने त्यत्रो ठुलो अपर्च्युनिटी भएको होइन, वर्ल्डको अहिलेसम्मको फर्स्ट र सेकेन्ड नै छैन कि म मेरो विधामा सेकेन्ड नै पैदा भएको छैन होइन, ब्याक जान्थ्यो होला है, ब्याक गइसक्थ्यो होला। यस्तो झन्झटमा बसिरहनुभन्दा न हाम्रो काउन्सिल छ होइन, न गभर्मेन्टले यो विधामा केही गर्न खोज्छ, ठुलो ठुलो भाषण बाहेक केही गर्दाखेरि भाषण दिने बाहेक दोस्रो चिज केही छँदै छैन नि।
हो।
नेपालमै हुर्किया मान्छेलाई त त्यति गाह्रो छ, विदेशमा काम गरेर वेल सेटल मान्छेलाई यति गाह्रो छ होइन। अब तर म त त्यो नेपाली परिवेशमा हुर्किएर पुरै डक्टर भइसकेर नै विदेश गएको हो होइन। अब विदेशमै हुर्केको विदेशी नलेज नेपालमा ल्याउँछु भन्नेलाई त फ्रस्ट्रेसन सिवाय केही पनि हुँदैन नि।
है, बट स्टिल यस्तो ठाउँमा पनि, यस्तो अवस्थामा पनि हजुरले यसरी गरिराख्नु भएको छ।
म अर्को 5 वर्ष म छोड्दिनँ नेपाल भन्ने छ होइन। म ट्राई गर्छु नेपालमा बेस्ट केही चिज गर्ने। हुन त जे गरिया छ अहिलेसम्म पनि अलमोस्ट बेस्ट नै छ यो विधामा, तर म नेपालको बेस्ट केही युनिक चिज बनाउँछु भन्ने छ। अर्को 5 वर्षसम्म म कुर्छु, हेरौँ न कति गर्न सकिन्छ है।
हजुर, अब हजुरको बाल्यकालमा जाउँ। अब हामी हाम्रो रियल स्टोरी टाइम, हाम्रो प्रोग्राम, अब हाम्रो रियल स्टोरी टाइमको थिम अनुसार हजुरको बाल्यपन कस्तो थियो?
हजुर हो, अचम्मको थियो यो है, लार्जर देन लाइफ भन्छन् नि, कुनै हलिउड बलिउड मुभीभन्दा धेरै टाढाको सोचमा छ कि। मेरो बुवा पोलिटिकल एक्टिभिस्ट होइन, अनि बुवा जेल तोडेर इन्डिया भाग्या बेलामा म चाहिँ त्यसरी जन्मिया हो कि। अनि अब बुवा त अन्डरग्राउन्ड हो होइन, अन्डरग्राउन्ड भएपछि मैले कति वर्षमा त बुवाको अनुहार राति झलक्क देखेँ, मलाई याद पनि छैन कि त्यति साह्रो। अनि त्यो बिरालोले बच्चा सार्छन् नि त्यसरी होइन, कञ्चनपुर महाकाली कञ्चनपुरदेखि है पर्सा बारा औरा सिमरा यस्ता ठाउँमा थुप्रै ठाउँमा चाहिँ मलाई सारी सारी हुर्काएको हो कि। स्कुल मात्रै 1 2 3 4 5 6वटा त स्कुल मात्रै पढेँ मैले होइन, त्यो बिचमा इन्डियामा पढे बाहेक।
हजुर। हजुर।
अब पुलिस त्यो बेला होइन सेक्युरिटीले थाहा भयो भने त फेरि इन्डिया भाग्नु पऱ्यो, अनि फेरि इन्डियामा पढ्नु पऱ्यो, त्यसरी रमाइलो।
ए हजुर।
तर जस्तो जे भए पनि रमाइलो के, एकदम रमाइलो थियो मेरो बाल्यकाल चाहिँ। स्ट्रगलिङ हो। मेरो मुवा one of the senior most nurse हो कि, उहाँको कुरो सुन्ने हो भने त्यो बेलामा 1 महिनाको तलबले एउटा घडेरी आउँथ्यो अरे कि, तर सबै पार्टीलाई खन्याएको कि मुवाले बुवाको इन्फ्लुएन्समा पार्टीलाई खन्याएको, त्यसरी हुर्काइयो मलाई होइन।
हजुर। बुवाले, मुवाले पनि ए।
अनि मलाई चाहिँ 2-4 वर्ष हजुरआमा हजुरबुवाले हुर्काउनु भयो अरे कि। महेन्द्रनगर अस्पतालतिर मुवाको पोस्टिङ थियो अरे, अनि हजुरआमा हजुरबा भेट्न आउँदाखेरि चाहिँ म रुममा थिइनँ अरे कि। बामे सर्दै हस्पिटलमा कुन चाहिँ कुनामा गएर त्यो डस्टबिनको त्यो ड्रेसिङ गरेको पिप भएको ड्रेसिङ खाँदै थिएँ अरे कि मैले। अनि त्यसपछि चाहिँ हजुरबा हजुरमुवाले चाहिँ मलाई होइन यस्तो तालले हुँदैन भनेर लगेर हुर्काउनु भयो कि केही वर्ष। त्यसरी त्यो चाहिँ कञ्चनपुरको कुरो हो। त्यसपछि खेसरोल भन्ने पर्साको एउटा ठाउँमा बसियो, औरातिर बसियो। अनि मैले 3 देखि 9 सम्म चाहिँ सिमरामा पढेँ। सबै गभर्मेन्ट स्कुलमा पढे हो, कुनै बोर्डिङ स्कुलमा पढे होइन। राम्रो स्ट्रगल पनि राम्रो थियो, तर I enjoyed it के है। अब त्यो केही छ होइन, मैले यो पाइनँ, यो खाना पाइनँ अथवा यो कपडा पाइनँ भन्दा पनि जिन्दगी इन्जोय गरी गरेन म। खुर्पीले यो हेर्नुभयो, यो जति पनि दाग छन् नि यो सबै कचिया भन्ने हुन्छ नि तराईमा घाँस काट्दाखेरि, त्यो काट्दाखेरि काटेको चिज हुन्। त्यही भएर प्रायः जसो औँला बाङ्गो पनि छ, सबै दागहरू चाहिँ त्यसको हो यो।
हजुर।
होइन त्यो अब एउटा
कर परेर कि इन्जोय गरेरै काट्नु?
होइन, त्यो त कर हो नि। मेरो बुवा अब महाकम्युनिस्ट पऱ्यो, कतै फिल्म हेर्न जान छ भने पनि हामीले महिनामा 2 महिनामा एउटा फिल्म हेर्न पाउँथ्यौँ। ल यति डोको घाँस काट्ने, यसो गर्ने अनि जाने, अब त्यो हतार हतारमा होइन, हो आज फिल्म हेर्न जाने भन्ने हुन्थ्यो नि। अनि सिमराबाट फिल्म हेर्न या त वीरगन्ज पुग्नु पर्थ्यो या हेटौडा आउनु पर्थ्यो।
हजुर, हजुरलाई डक्टर बन्छु जस्तो चाहिँ बच्चामै लागेको थियो कि थिएन? थिएन है। त्यो 7 वर्षमा सुई हाल्दाखेरि चाहिँ
म त मलाई त्यो दिमागमा त्यो कहिले डक्टर बन्छु भन्ने छँदै थिएन। मलाई चाहिँ अराउन्ड 8-9 पढ्दा 9-10मा चाहिँ मलाई चाहिँ फुटबलर बन्ने खुब इच्छा थियो। फुटबलर बन्ने खुब इच्छा थियो। मैले 1994को आइएससीको फाइनल एक्जाम वर्ल्ड कपको लागि छोडिदिएको। यस्तो यो 4 वर्ष वर्ल्ड कप आउँछ, यो एक्जाम फेरि दिन सकिन्छ अर्को वर्ष, किन 4 वर्ष खेर फाल्ने भनेर मैले वर्ल्ड कप हेर्नलाई आइएससीको फाइनल एक्जामै नदिएको। म त्यतिसम्म
इन्टु फुटबल ओके, अनि कसरी यो डाइरेक्सन चेन्ज भयो डक्टर?
त्यस्तो थियो। अनि अब आइएससी गरियो होइन, अनि त्यसपछि अब त्यस्तो गरिसकेपछि, त्यस्तो तिक्रम गरिसकेपछि मुवा रुनुभयो के होइन। मुवा रुएपछि मलाई पनि अलिकति आघात लाग्यो। त्यसपछि म चाहिँ फेरि गभर्मेन्ट कलेजमा आएँ। प्राइभेटमा पढाइरहनु भएको थियो त्यो बेला, प्राइभेटमा पढाउनु नै ठुलो थियो होइन। विश्वनिकेतन साइन्स क्याम्पसमा पढ्थेँ म आइएससी। त्यसपछि त्यो छोडेर हामी चाहिँ महेन्द्र रत्न कलेज, अहिले एजुकेसन कलेज छ नि, त्यहाँ हामी त्यहाँ आइएससी पनि हुन्थ्यो, त्यहाँ सिफ्ट भइयो। त्यो आइएससी त्यो बेलासम्म। अनि यो आइएससी गर्ने क्रममा डाक्टर हरिप्रसाद पोखरेल, मेरो बुवा डाक्टर टङ्कनाथ पौडेल, त्यसपछि हरिप्रसाद पोखरेल, उहाँहरूको इन्फ्लुएन्सले चाहिँ मैले नेचुरोपेथीको कोर्सहरू पनि गरिरहेको थिएँ। उहाँले मलाई ग्रुमिङ गरिरहनु भएको थियो। तर मलाई आइएससी सिद्धिने बित्तिकै चाहिँ म चाहिँ न्युरोसर्जन बन्छु भनेर गइरहेको थिएँ कि। अनि म इन्ट्रान्स क्लास यताउता जाँदाखेरि अनि एक दिन दुई तिनजना उहाँहरू मिलेर मलाई बोलाएर एउटा कोठामा चाहिँ ब्रेन वास गर्नुभयो कि। उहाँहरूले के भन्नुभयो भने, अब मेरो मुवा एलोप्याथ, बुवा एलोप्याथ होइन, सबै एलोप्याथिक, फुपू एलोप्याथ होइन, सबै एलोप्याथिक ब्याकग्राउन्डबाट आएको, अनि कसैले आफूलाई उपचार चाहिँ गर्न नसकेको कि। अब बुवा मुवा त झनै मर्छ, कोलाइटिस थियो उहाँहरूलाई, मोडर्न मेडिसिनमा अलमोस्ट नो आन्सर भएको रोग, अलमोस्ट मर्छ नै भन्ने खालको अवस्थामा हुँदाखेरि त्यसपछि अब के मर्ता क्या नकर्ता भने जस्तै मर्ने मान्छेले के गर्दैन। अब उहाँहरू इन्डिया गएर योगा, प्राकृतिक चिकित्सा के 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 गरेर उहाँहरूले चाहिँ रोगमाथि विजय प्राप्त गर्नुभएछ कि। अनि उहाँले के भन्नुभयो भने, जसरी मैले यत्रो गल्ती गरेर एलोप्याथ हुँ, यत्रो प्र्याक्टिस गरेर अहिले म होइन एलोप्याथीबाट योग ध्यान यताउता गराइरहेको छु, तैँले त्यस्तो किन गर्ने? हाम्रो बेला पो यसमा कोर्स थिएन, अहिले त मेडिकलै कोर्स छ यो विधामा भने तैँले किन नपढ्ने भनेर भन्नुभयो। अनि ए मेडिकलै कोर्स छ भनेपछि त ए ल ठिक छ त
के रहेछ त
भनेर गइयो, बेङ्गलोर गइयो। Rajiv Gandhi university of health sciences को फर्स्ट ब्याचमा मैले एप्लाई गरेको, तर मेरो सर्टिफिकेट यहाँबाट आइएससीको आइसकेको थिएन। त्यही भएर म राजीव गान्धी युनिभर्सिटीको सेकेन्ड ब्याच हो र राजीव गान्धी युनिभर्सिटीको फर्स्ट फरेन स्टुडेन्ट पनि हो म।
ए नेपाली फरेन?
मैले डलरमा तिर्नु पर्यो।
ए हजुर, महँगो पनि पर्यो।
त्यस्तो महँगो पर्यो। बुवाले त्यति गरे हो, लोन नलिया भए, बुवाले मेहनत नगरे भए गाह्रो हुन्थ्यो।
त्यसपछि नेपालको त पहिलो नेचुरोप्याथी डक्टर।
नेचुरोप्याथीमा चाहिँ, रजिस्टर्ड नेचुरोप्याथीमा चाहिँ होइन, त्योभन्दा अगाडि इन्फर्मल नेचुरोप्याथहरू हुन्थे। इन्सिडेन्टली होइन, नेपालको पहिलो रजिस्टर्ड नेचुरोप्याथ बन्ने मौका भयो भनौँ न।
के रहेछ त डक्टर नेचुरोप्याथी भने बेसिक हाम्रो सर्वसाधारणले बुझ्ने भाषामा?
अब सिस्टम अफ मेडिसिन छ नि, जस्तै एलोपेथिक सिस्टम अफ मेडिसिन भयो, आयुर्वेदिक सिस्टम अफ मेडिसिन भयो, होमियोपेथिक सिस्टम अफ मेडिसिन भयो, त्यस्तै नेचुरली उपचार गर्ने विधाहरूलाई एक ठाउँमा राखेर बनाएको सिस्टमलाई चाहिँ नेचुरोपेथिक सिस्टम अफ मेडिसिन भयो। अब तर देश र महादेश पछि यसको चाहिँ फेरि स्वरूप फरक छ। जस्तै म क्यानाडा अमेरिकातिर गयो भने नेचुरोपेथी भनेको हर्बलिजम र एक्युपङ्क्चर भयो। अब युरोपतिर गयो भने नेचुरोपेथी भने फेरि होमियोपेथी भयो। तर मैले ब्याचलर त इन्डियाबाट गरेको, राजीव गान्धी युनिभर्सिटीबाट। त्यहाँ चाहिँ अब मेडिकल साइन्स भनेपछि medical science basic medical subject एउटै हो होइन, एनाटोमी, प्याथोलोजी, बायोकेमिस्ट्री यो सबै एउटै पढ्नुपर्छ। तर त्यसमा नेचुरल अन्य विधाहरू सेम मेडिसिन पढे पनि त्यसमा एक्स्ट्रा नेचुरल मेडिसिनको थुप्रै विधाहरू चाहिँ पढ्न पर्यो। अब यसमा नेचुरल लिभिङ कसरी होइन, नेचुरल थेरापेटिक्स कसरी, यस्तो चाहिँ हर्बलिजम भयो होइन, हर्बल जडीबुटीहरूलाई कसरी प्रयोग गर्ने। अनि अहिले त अब यसमा पनि सुपर साइन्टिफिक गइसक्यो होइन, हरेक अब जस्तै रेको मात्रै होइन, अब हामीले चाहिँ आकाश, वायु, तेज, जल, पृथ्वी भन्छौँ कि। आकाश भनेको चाहिँ शून्य के, मेडिटेसन भयो, स्ट्रेस म्यानेजमेन्ट भयो, आजभोलि नन कम्युनिकेबल डिजिजलाई प्रयोग हुने त्यसमा युज भयो। वायु भनेको एयरलाई जस्तै ओजोन थेरापी भयो होइन, त्यसपछि हाइपरब्यारिक अक्सिजन थेरापी भयो, प्राणायाम भयो, यस्तो चिज चाहिँ वायु चिकित्सामा आयो। तेज भन्नाले अब सूर्यको किरणबाट उपचार गर्ने भन्ने पहिला थियो, अहिले चाहिँ अल्ट्राभायोलेट छुट्टै होइन, इन्फ्रारेड छुट्टै, हरेक रोगमा छुट्टै छुट्टै, लेजर छुट्टै, छुट्टै रोगमा छुट्टै छुट्टै तरिकाले पनि त्यसरी थुप्रै रेहरूलाई हामीले चाहिँ प्रयोग गरेर रोगको उपचार गर्न सकियो। त्यो चाहिँ तेजमा आयो। जल भनेको अब पानी हो, तर पानीको पनि थुप्रै फर्म भयो नि त। आइस पनि पानी हो, अब पहिला आइस थेरापी हुन्थ्यो, आजभोलि क्रायोथेरापी भयो। क्रायोथेरापी फ्यान्टास्टिक फ्यान्टास्टिक मेसिनहरू आइसक्यो, हरेक पार्टलाई उपचार गर्ने मिल्ने। त्यस्तै अब पानीलाई पनि थुप्रै के अरे हटमा युज गर्न सकियो, कोल्डमा युज गर्न सकियो, आइसको रूपमा युज गर्न सकियो, थुप्रै टेम्परेचरमा। त्यसै बाफ पनि भयो त, स्टिम पनि पानी नै भयो, हाइड्रोथेरापी भयो। त्यसलाई युज गर्ने, त्यसलाई थुप्रै चिजमा युज गर्ने, चाहे त्यो पुलमा एक्सर्साइज गर्ने होस् या पुलमा वात्सु गर्ने होस् या एक्वारिहाब होस् या पानी पिएर उपचार गर्ने होस् या पानीमा बसेर उपचार गर्ने होस् या सिज बाथ होस्, हिप बाथ होस्, यी लाखौँ चिजलाई चाहिँ हाइड्रोथेरापीमा राखियो। अनि पृथ्वी भनेको चाहिँ जस्तै डायट भयो, पृथ्वीबाट निस्कने चिज होइन, डायट भयो, मड थेरापीहरू भयो, अनि अहिले आएको फङ्सनल मेडिसिन भयो। फङ्सनल मेडिसिन भनेको चाहिँ प्रोबायोटिक, प्रिबायोटिकबाट रोगको उपचार गर्ने अथवा हाम्रो फङ्सनल डिजिजहरूलाई उपचार गर्ने विधाहरू भयो होइन। यी थुप्रै विधाहरूलाई चाहिँ मेडिकल सब्जेक्टसँग फ्युजन गरेर ल्याएको चिजलाई चाहिँ नेचुरोपेथिक मेडिसिन भन्छ।
जस्तो अहिले त हजुरले नै भन्नुहुन्छ नि, सबै कुरा हामीसँगै छ, हामीले उपचार गर्न हामी नै सक्छौँ भनेर भन्नुहुन्छ। एक हिसाबले मान्छेको मानसिक अवस्था ठिक हुँदाखेरि उसको सबै शारीरिक अवस्था पनि ठिक हुन्छ कि हुँदैन? यो एकदमै अहिले I don't know, मान्छेलाई चाहिँ मानसिक अवस्था ठिक नहुँदाखेरि चाहिँ होइन, अब हजुरकै मैले कुनै इन्टरभ्यूमा सुनेको थिएँ, अब कोही मान्छे चाहिँ सर्पकै विष खाँदा पनि होइन, विषै लाग्दा पनि त्यो विष होइन भनेर थाहा भयो भने उसलाई नलागेको होइन। सो
प्लेसिबो नोसिबो इफेक्ट भन्छौँ
हजुर, त्यो हुँदा चाहिँ त्यो भएर चाहिँ यस्तो खालको लाइक कुनै खालको पनि ट्रिटमेन्ट जरुरी हुन्छ र उसको मानसिक अवस्था बलियो बनाउनुतिर लाग्न सक्दाखेरि
एब्सोल्युटली नेसेसरी। मेडिसिनमा त त्यो जति नेसेसरी केही पनि होइन। त्यही औषधि अर्को डक्टरले दिँदा काम नगर्ने, मैले दिँदा काम गर्ने के हो त, है त? त्यसलाई चाहिँ मेडिसिनमा प्लेसिबो इफेक्ट भन्छन् होइन, विश्वास चिकित्सा भयो। तर मैले भन्ने गर्छु कि एउटा धनी र गरिबमा फरक के? सोचको। त्यस्तै एउटा रोगी र स्वस्थ व्यक्तिमा पनि फरक सोचको हुनसक्छ, एउटा सफल र असफल व्यक्तिमा पनि फरक सोचको नै हुनसक्छ। त्यही भएर सोच जति महत्त्वपूर्ण त केही पनि होइन। तर यो कस्तो हुन्छ नि, सोच जति महत्त्वपूर्ण केही होइन, सोच मात्रै सबै हो भन्ने होइन कि। त्यही भएर मल्टिडिसिप्लिनरी एप्रोच भन्नाले कुनै पनि चिजलाई अब भनौँ न, मेरो बच्चा छ नि होइन, बच्चालाई मैले एकदम राम्रै साइन्समा बेस्ट पढाएर ऊ पास हुने होइन नि। Social studies, Nepali, mathematics, science, English जति पनि सब्जेक्ट छन् सबैमा राम्रो मार्क्स ल्याएन ऊ टप हुने हो। अनि स्वास्थ्य भने पनि यही हो के। अनि मोडर्न मेडिसिनमा मिसिङ तत्त्व भने पनि यही हो। तपाईँलाई स्वास्थ्य दिनलाई मेडिसिन त बनेको होइन, होइन। वेलनेसको बारेमा मोडर्न मेडिसिनमा पढाइ नै के हुन्छ है त? तपाईँ कसरी स्वस्थ हुने त? कसरी स्वस्थ हुने? तपाईँ रोग के छ, रोगको उपचार गर्नेमा मोडर्न मेडिसिन केन्द्रित भयो। त्यसले गर्दाखेरि यो वेलनेस मेडिसिन जसमा चाहिँ तपाईँलाई स्वस्थ कसरी राख्ने त्यो प्रिभेन्टिभ मेडिसिनको एउटा आस्पेक्ट हो, त्यसलाई चाहिँ नेग्लेक्टै गरियो। त्यसलाई ध्यान दिने हो भने त मान्छे स्वस्थ हुनसक्छ। तर यो मेन्टल एउटा आस्पेक्ट भयो, तर हरेक चिजमा ध्यान दिनु जरुरी छ। त्यही भएर वर्ल्ड हेल्थ अर्गनाइजेसनले भनेको होइन, शारीरिक स्वास्थ्य नभएर मानसिक होइन, अनि त्यसपछि मानसिक स्वास्थ्य मात्र नभएर इमोसनल हेल्थ पनि जरुरी छ, सोसियल हेल्थ पनि जरुरी छ, अनि स्पिरिचुअल हेल्थ पनि जरुरी छ भनेर यो 5 डाइमेन्सन अफ हेल्थ राख्नुको कारण पनि त्यो हो।
यो सबै ब्यालेन्स गर्न नसकेरै यति समस्या भएको होला है अहिले।
पूर्ण रूपमा ब्यालेन्स त कोही पनि छैन, तर यसलाई थोरै ब्यालेन्स गर्न चाह्यो भने पनि मान्छे पूर्ण रूपमा स्वस्थ हुने बाटोतिर लम्कन सक्छ।
जस्तो हामी सबैजना मानिस छैन, हजुरले यसो देख्दाखेरि के लाग्छ, स्वस्थ के पनि नभएको मान्छे छ कि अथवा भित्र केही रोगहरू केही न केही
हजुर, पूर्ण रूपमा स्वस्थ मान्छे त दुनियाँमा छैन,
छैन? छैन।
यो त तितो सत्य।
दीर्घकालीन केही न केही रोग बोकेर हिँडेकै हुन्छ अहिलेको मान्छेले।
एक्युट क्रोनिक केही न केही समस्या त हुन्छ नै। यो पूर्ण रूपमा शारीरिक, मानसिक, आध्यात्मिक सबै रूपमा पाँचै डाइमेन्सनमा मान्छे स्वस्थ हुन सक्दैन, केही न केही समस्या सबैलाई हुन्छ। र त्यही भएर health is a journey not a destination भने। हजुर स्पार्क हेल्थ रिसोर्ट आउँछु भनेर आउनुभयो, डेस्टिनेसनमा पुग्नुभयो, यो भयो, तर हेल्थ भनेको कुनै डेस्टिनेसन त होइन नि। म स्वास्थ्य भएँ अब सिद्धियो, भोलिदेखि जाँडपानी सुरु गर्छु भनेर त भएन नि। हरेक पाइला स्वस्थतातिर हिँड्नु चाहिँ बल्ल हेल्थ हो कि। यो चाहिँ एटिट्युड हो हेल्थ भनेको होइन। म आज स्वस्थ छु, भोलि अझै मेहनत गर्छु, पर्सि अझै स्वस्थ हुन्छु भन्ने सोच चाहिँ स्वस्थताको बाटो हो।
स्वस्थ हुनलाई राख्नुपर्ने एटिट्युड्स मध्येको एकदमै इम्पोर्टेन्ट हेबिट्सहरू के के हुन्छ डक्टर?
डिसिप्लिन,
डिसिप्लिन। हजुर,
डिसिप्लिन भयो। त्यही भएर हामीले कुरा गरेका थियौँ नि, यो जति महत्त्वपूर्ण केही पनि छैन। यहाँ मान्छे विक भयो भने कसरी स्वस्थ हुनसक्छ? ए आज त हो नि, नेपालको कल्चर हेर्नु न, ए आज त हो नि, ए एकपटक त हो नि, अनि दिनमा 10 पटक 10 पटक यही एकपटक हुन्छ, अनि त्यो कति पटक गर्ने? खाने त दुई दुई तिन, म त एकपटक खाने भन्छु, 2-3 पटक 4 पटकभन्दा बढी कति खानु, 10 पटक त भइसक्यो एकपटक भनेर हरेक दिन यही दोहोरिँदैछ। त्यही भएर डिसिप्लिन, अनि डिसिप्लिन यसको चिज हो कि यसले डिसिप्लिन गर्ने होइन नि।
एक्ज्याक्टली।
मलाई एक्सर्साइज मनपर्ने होइन नि, म उठेर एक्सर्साइजमा जान्छु त्यो महत्त्वपूर्ण हो होइन। मलाई योगा मन पर्नुपर्छ भन्ने छैन नि, म उठेर हरेक दिन योगा गर्छु त्यो महत्त्वपूर्ण हो। म जिम मन पराउने भन्ने होइन नि, मलाई एकदम दौडिन मन, म त दौडिनै सक्दिनँ होइन, अनि मैले किन दौडिने?
हजुर।
डिसिप्लिन हो नि त, त्यो हेल्थ भनेको डिसिप्लिन।
लाइक बारम्बार बारम्बार केही चिज प्र्याक्टिस गरिसकेपछि त्यो बानी पनि बन्छ होइन?
पोजिटिभ एडिक्सन भन्छु कि डिसिप्लिन यतिसम्म आफूलाई डिसिप्लिनमा ढाल्ने कि त्यो पोजिटिभ एडिक्सनै बनोस् न। म आज योगा गरिनँ, के के भयो, म त समथिङ is missing, बरु गिल्ट भरियोस्, मैले आज राइट खाइनँ गिल्ट भरियोस् न, मैले रङ खाएँ गिल्ट होस् न, त्यो पोजिटिभ एडिक्सन हो, त्यो नै डिसिप्लिन हो।
अब जस्तो अहिले एकदम धेरै भनेको मान्छेहरूमा देखिने समस्या भनेको एकदम मोटोपना, धेरै जसो मान्छेमा त्यो देखिन्छ, स्ट्रेस पनि देखिन्छ, सबै चिज गरिसके तर हुँदै हुँदैन भन्ने पनि देखिन्छ। कोही अब आफ्नो बेडमा बसेर हेरेर गर्नुहुन्छ कि होइन, भिडियोज हेरेर पनि गरे जस्तो पनि लाग्ला कतिलाई होइन। त्यो मोटोपनाबाट साँच्चीकै छुटकारा पाउनु चाहिँ कसरी त डक्टर?
भनिसक्नु, हामीले अहिले कुरा गरिसक्यौँ, डिसिप्लिन नै त हो नि। मोटोपना भने इनपुट र आउटपुट यो दुईवटा चिजलाई ब्यालेन्स गर्ने हो होइन। भन्नुको अर्थ मोटोपना भने त एउटा हामीले फागुमा खेल्ने लोला भनौँ न, लोलामा तपाईँले पानी कति हाल्ने र यसमा प्वाल कतिवटा गर्ने लिक गर्नलाई, यति चिज हो। यसलाई ब्यालेन्स गर्न सक्नु भने भयो। प्वाल बढी भयो भने नि मान्छे सुक्रिनाश हुन्छ होइन, र त्यो जान्छ। अब माथिबाट भयो भने पनि त्यो ब्लास्ट हुनसक्छ, ब्लास्टलाई चाहिँ रोग मानौँ।
भन्नाले अब कति फुलाउने त तपाईँले यहाँ र कसरी जलाउने, दुईवटा चिज मात्रै हो। यो वेट म्यानेजमेन्ट भने त इजिएस्ट, सबैभन्दा सजिलो चिज।
त्यो फुलाउनलाई चाहिँ के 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 खानेकुरा चाहिँ ठिक हुन्छ त आफ्नो शरीरलाई भनेर थाहा पाउने चाहिँ कसरी?
होइन, एभ्री बडी is different के, एभ्री बडी is special होइन, सबै स्पेसल, सबै इन्डिभिजुअलिस्टिक नै हामीले एनालाइसिस गर्नुपर्छ। हामीले जस्तै मैले भिडियोहरूमा जे जे भन्नु गर्छु यो सबैको लागि होइन नि। मैले दुध नखाउँ भने सबैले दुध नखाने त होइन नि। 20 to 23%लाई त नेपालीलाई पनि दुध एकदम राम्रो चिज हो नि। 20%लाई, मैले भने त 80%लाई हो नखाउ दुध, होइन र। अब कसैलाई दही सुट नहोला नि त, मैले त दही खान अथवा मोही खान भनौँला, कसैलाई मोही नै सुट नहोला। त्यही भएर इन्डिभिजुअल नै एनालाइसिस हुनपर्छ। सबैलाई हामीले एउटै बक्सामा राखेर यही हो राइट भन्न मिल्दैन। जुन चाहिँ हामी जेनरली भिडियोहरूमा भन्ने गर्छौँ त्यो चाहिँ इन्डिभिजुअल पर्सन हेर्ने, जेनरल पपुलेसनको लागि हो त्यो राइट हो, तर इन्डिभिजुअल पपुलेसनको लागि त्यो इन्डिभिजुअल पर्सनको लागि त्यो रङ हो नि। ऊ त आफै स्पेसल छ, उसको लागि छुट्टै हामीले टेलर मेडै गर्नुपर्छ।
खोइ अब कोही मान्छे डक्टरकोमा आउनु भएको छैन, तर मलाई के सुट गर्छ भन्ने कुरा चाहिँ उहाँले थाहा पाउने कसरी?
थुप्रै विधाहरू छन्। एउटा त गुड हिस्ट्री टेकिङबाटै थाहा हुन्छ, दोस्रो ब्लड एनालाइसिसबाट थाहा हुन्छ, तेस्रो फुड एलर्जी टेस्टहरूबाट थाहा हुन्छ। अहिले त माइक्रोबायोम टेस्ट छ, अहिले त तपाईँ हेयर एनालाइसिसबाट थाहा हुन्छ। अहिले त थुप्रै टेस्टहरू छन् जुन गरेर हामीले A to Z थाहा पाउन सक्छौँ, यसलाई यो बढी छ, यो कम छ, यसको टक्सिटी छ, मात्र एउटा कपालबाट सबै थाहा पाउन सकिन्छ। त्यस्तो त्यस्तो चिजहरू आइसकेको छ। हामी पो अहिले ढुङ्गे युगमा छौँ त, तर साइन्सले त फड्को मारिसक्यो नि।
हजुर, हाम्रो यहाँ त्यस्तो ट्रिटमेन्टहरू हुन्छ?
हुन्छ, हामी त सबैलाई टेलर मेडै गर्छौँ। म जेनरली एउटा कुरो भन्ने गर्छु होइन, तर प्रब्लम कस्तो हुन्छ भने म हरेक बिरामीको चाहिँ एक्जामिनेसन लिएर आउँछु, हरेक बिरामीको चाहिँ परीक्षा लिएर आउँछु। पास हुने 5% पनि हुँदैन। परीक्षा के हुन्छ, म साधारण डाइट दिन्छु, सलाद, साग, तरकारी र केही हाई प्रोटिन डाइट खानुहोस्, भेजिटेरियन भनेर यो चारवटा चिज म दिन्छु। यदि उहाँले गरेर मैले भने जस्तो वेट म्यानेज गर्नुभयो भने न म उहाँभित्र इन्ट्री हुने हो, अनि म सेकेन्ड फेजमा चाहिँ उहाँलाई टेलर मेडमा जान्छु। यो पहिल्यै एक्जाममा 95% मेरा बिरामीहरू फेल भइरहेको छ। यो 30 वर्षदेखिको हो। म हाइली इन्फ्लुएन्सियल पर्सन हो, मैले भनेपछि थुप्रैले मान्छन्, तर डिसिप्लिन छैन नि त हामीमा, डिसिप्लिन छैन। ल यो खानुहोस् 15 दिन, त्यसपछि यति वेट घटिसकेपछि हामी सेकेन्ड फेजमा जाउँला भनिसकेपछि त म एक क्लास जसरी पनि पास गर्छु डक्टरले भनेर डिटरमाइन हुनु परेन र। तर हामी नेपालीभित्र चाहिँ डक्टरलाई नै फाइदा गर्ने किरा छ के होइन, जसरी पनि घुमिफिरी राम्रै खाएर पनि डक्टरलाई फाइदा गर्ने किरा छ, योगा गरेर पनि डक्टरलाई फाइदा गर्ने किरा छ, जिम गरेर पनि डक्टरलाई फाइदा गर्ने किरा छ। अनि त्यो किराले चाहिँ घुमाइ फिराइ डक्टरकै पुऱ्याइदिन्छ होइन। अनि 95% म जस्तो बिरामीलाई आधी घन्टासम्म समय दिने डक्टरका पेसेन्टहरू त 95% फेल हुन्छन् भने अरू चिकित्सकलाई त यसबारेमा त केही मतलबै छैन नि। छ र कसैले देख्नु भएको छ होइन, यो गरे पनि तँलाई यो रोग लाग्यो, तैँले केही पनि औषध नखा, यति गरे पनि ठिक हुनसक्छ भनेर भन्ने त त्यति आँट भएको होइन, बिजनेसै माइन्ड नभएको डक्टर त हुँदैनन् कि। त्यही भएर म आफैलाई कहिलेकाहीँ पागल भन्छु नि त।
मैले सुनेको छु यो पहिला। हजुर, यसरी हजुरले सर्भिस दिँदै गर्दाखेरि होइन, कस्ता कस्ता खालका बिरामीहरू चाहिँ हजुरले हजुर भट्टामा आइपुग्नुहुन्छ धेरै जसो?
म चाहिँ स्पाइन बाहेक खासै पेसेन्ट हेर्दिनँ। मेरो इन्ट्रेस्ट त्यही हो, मेरो ट्रेनिङ त्यही हो, मेरो एक्सपिरियन्स त्यही हो होइन। म चाहिँ स्पाइनमा सर्टेन चिजमा फोकस छु, त्यसमाथि पनि डिस्क डिजिजले नसा च्यापिएर प्यारालाइसिस भएकोमा म फोकस छु अहिले चाहिँ। त्यही भएर त्यही चिजतिर म बढी हेर्छु। तर पेसेन्टहरू हरेक विधाको पेसेन्टहरू आउनुहुन्छ, हामीसँग त्यस किसिमको टिम पनि छ कि डाइट चटप मिलाइदिने होइन, एक्सर्साइज मिलाइदिने सब किसिमको टिम छ। आयुर्वेदिक छुट्टै छ, एक्युपङ्चरिस्ट छुट्टै छ, जिम इन्स्ट्रक्टर छुट्टै छ होइन। हामीसँग सबै किसिमका एलोप्याथिक प्र्याक्टिसनर छुट्टै हुनुहुन्छ होइन। हामीसँग त्यही अनुसारको टिम छ र त्यो टिमको पनि हजुरले दुई चारजना डक्टरसँग भेटिसक्नु भएको छ, उहाँहरूको पनि सोच अरू होइन मेन स्ट्रिम मेडिसिनभन्दा हल्का फरक छ नि हाम्रो सोच त्यही भएर म चाहिँ स्पाइन नै हेर्न रुचाउँछु।
हो।
मेरो मुख्य ध्येय चाहिँ स्पाइनमै छ।
तर यस्ता बिरामीहरूलाई म गाइड गरिदिन्छु, त्यसपछि अन्य हाम्रो टिममा अन्य डक्टरहरू हुन्छ, they'll take over from there। त्यसरी जान्छौँ हामी।
हजुर, ठ्याक्कै हजुरको त्यो मैले हजुरले कुरा गर्नु हुँदाखेरि ठ्याक्कै मैले पनि याद गरेँ होइन, जस्तो आफ्नै शरीरबाट रगत निकालेर त्यसलाई औषधि बनाएर फेरि आफ्नै शरीरमा इन्जेक्ट गरेर पनि ठिक भएको धेरै केसहरू पनि देखियो। मेरै मम्मीलाई पनि धेरै राम्रो भयो त्यसले। यस्तो खालको 100% नै हुन्छ डाक्टर, सबैलाई नै हुन्छ?
मेडिसिनमा 100% भन्ने केही पनि हुँदैन। अनि थुप्रै बिरामी आउँछ नि, ग्यारेन्टी हुन्छ। ग्यारेन्टी चाहिने दुई ठाउँमा जानुपर्छ कि यो ग्यारेन्टी भनेको चिज दुई ठाउँमा पाइन्छ, या त भगवान्कै पाइन्छ, मैले त देखाएको छैन होइन, अब कतै पाउनु भने जानुहोस्। अनि ठगमा पनि ग्यारेन्टी पाइन्छ, ग्यारेन्टीका साथ भने पक्का ठग हो या भगवान् हो। अब भगवान् हो भने मलाई पनि भन्नु पऱ्यो, सँगै जाउँला हामी भन्छु म चाहिँ होइन।
हजुर त भगवान् मान्नुहुन्न?
मलाई भगवान् भन्ने के हो थाहा छ, त्यही भएर मान्नुहुन्न भन्न नि सक्नुहुन्छ, मान्छु भन्न नि, प्योरली मान्छु भन्न पनि सक्नुहुन्छ।
हजुरले नै काहीँ भन्नुभएको थियो।
मलाई चाहिँ हजुरहरूले जेलाई भगवान् भन्नुहुन्छ त्यस्तो चाहिँ म नमानौला। भगवान् भन्ने यो भन्ने थाहा भएपछि त होइन, अनि त्यो मान्नै परेन नि, मान्नु र नमान्नुमा फरक छैन कि थाहा भएपछि।
ट्रु ट्रु। हजुर, अब हामी अघि मोटोपनमा थियौँ है।
हो।
सो फर इक्जाम्पल सबैजनालाई सुट हुने खालको कोही मोटोपनबाट ग्रसित हुनुहुन्छ भने हजुरले चाहिँ के खाना सजेस्ट गर्नुहुन्छ सबै ओभरअल मासलाई?
यदि नन भेज हो भने सलाद, साग, तरकारी, अन्डा है। अनि यसमा कार्ब कहाँ छ त भनेर एकजनाले सोध्नु भएको थियो होइन, विद्वानै हो मान्छे। सलाद कार्ब, साग कार्ब, तरकारी कार्ब, यो कार्ब बाहेक के चाहिँ छ त यसमा त? अर्को चिज माइक्रोन्युट्रिएन्ट र कार्ब बाहेक केही मेजर चिज छ त यसमा? तर कम्प्लेक्स कार्ब त्यो चाहिँ बुझ्नुपर्छ। सलाद, साग, तरकारी अनि अन्डा ननभेजलाई। त्यस्तै भेजिटेरियनलाई सलाद, साग, तरकारी र हाई प्रोटिनको स्रोत। यो चाहिँ फेरि होइन म यो खान्न त्यो खान्न भन्ने भनेर मैले यसमा भनिनँ। भेजिटेरियनको मैले राखिदिएको छु 10वटा अप्सन, यो भन्दा के खानुहुन्छ भनेर म चुज गराउँछु। यो चाहिँ क्र्यास डाइट हो फर 2 विक्स। यहाँबाट म व्यक्तिहरूलाई सुरु गराउँछु। मैले भनिहालेँ पास हुने कति हुन्छन्, 5%। अनि त्यसपछि म उहाँहरूलाई अझै चोइसमा लान्छु र गाइड गर्दै जान्छु र त्यो व्यक्तिलाई 2-3 पटक गाइड गरेपछि उसले मलाई गाइड गरिदिन्छ। हेर्नुहोस्, किनकि ऊ आफै सचेत छ, त्यही भएर त 15 दिन फलो गर्यो त। होइन भने 95% यो 15 दिनमै फेल हुन्छन्।
यो 15 दिन कति दिनमा चाहिँ गएर धेरै फेल हुने रेसियो हुन्छ? 5, 6, 7 दिन?
होइन, एकै दिनमा फेल होइन। मान्छे हाम्रो सोच नै सङ्कीर्ण छ नि त, कसरी हुन सक्ला भन्नु नै त्यो व्यक्ति चाहिँ फेल भइसक्यो, त्यहीँ सोचमै फेल भइसक्यो। म जसरी पनि गर्छु त्यो पो पास हुने। कसरी पास गर्नुभयो त तपाईँले? यहाँसम्म कसरी पढ्नुभयो? म फेल हुन्छु भनेर पढे हो र? अनि मसँग त्यस्ता साथीहरू पनि थिए, सुनिल यार म त फेल हुन्छु होला, सधैँ फेल हुन्छन्, उनीहरूलाई पास गर्न 2-4 वर्ष अर्को लाग्यो होइन र? त्यही भएर यसलाई डिसिप्लिन गर्नुपर्छ।
भनेपछि अब जस्तो एक हिसाबको खाना खाने रुटिन भइसकेका मान्छेहरू हुनुहुन्छ नि त, अब जस्तो कार्बोहाइड्रेट शरीरले माग्छ पनि भनिन्छ, त्यो माइन्डसेटले माग्या हो कि शरीरलाई चाहिन्छ नअगाए जस्तो हुने? अब सालडहरू मात्रै खाँदा
हजुरले कार्ब भने कार्बोहाइड्रेट भनेको हजुरले सिम्पल कार्ब भन्नु खोज्नु, भात, मैदा, रोटी भन्न खोज्नु भयो हजुरले।
मैले खानाहरू भनेको राइस, हजुर।
अहिले एनएफएलडी भन्ने जुन non alcoholic fatty liver disease छ नि, यसको मुख्य कारण चाहिँ सिम्पल कार्बोहाइड्रेट हो। अल्कोहलले जस्तो मान्छेले भन्छ नि होइन म त रक्सीलाई हातै लगाउँदिनँ, यति भात यति चाहिँ भात खाइरहन्छ। अनि वास्तवमा त्यो अल्कोहलले जे ड्यामेज गर्छ त्यति भात मात्र यति धेरै खानुले पनि त्यही ड्यामेज गरेर हुन्छ त उसलाई पनि।
भात त्यति डेन्जरस छ?
होइन, डेन्जर होइन, खान नजानेको डेन्जर छैन, यसमा कन्फ्युजन नहोस्।
ए ओके,
भात खान नहुने चिज होइन, सिम्पल कार्ब मात्र बढी भयो भन्न खोजेको कि त्यो रेसियो मिलाउनु पर्यो नि त।
क्वान्टिटी धेरै।
अनि मान्छेले के होइन म त छुँदै छुन्न, म होइन म त माछा मासु खाँदै खान्न भने हुन्छ, चिनी खाइरहन्छ होइन। चिनी प्रायः जसो चिनी फ्याक्ट्रीमा चाहिँ गाईको हड्डी, सुँगुरको हड्डी, त्यो फस्फोराइजेसन भन्ने के प्रोसेस हुँदो रहेछ, त्यो हड्डी युज भएर बल्ल चिनी बन्दो रहेछ है। अब मान्छेले क्याप्सुलहरू खाइरह हुन्छन्, भिटामिनहरू खाइरह हुन्छन्, प्रायः जसो क्याप्सुलहरू जिलाटिनबाट बन्छन्, सुँगुरको हड्डी, गाईको हड्डीबाटै बन्छन् होइन।
My God.
कति चक्लेटहरू खाइरह हुन्छौँ हामीले, जेलोहरू खाइरह हुन्छौँ होइन, सबै सुँगुरको हड्डी गाईको हड्डी त हो नि।
हो र डक्टर?
यो खानालाई उहाँलाई प्रब्लम छैन। दुध पनि म त फिल्टर्ड रगत नै भन्छु कि होइन, यो खानालाई प्रब्लम छैन, मासु खानालाई प्रब्लम, मासु खानुहोस् चाहिँ कसैलाई भन्दिनँ म फेरि होइन, तर प्योर भेजिटेरियन तर ब्यालेन्स रूपले जानेको भेजिटेरियन त दुनियाँको सबभन्दा स्वस्थ हो। उसलाई सुगर हुन सक्दैन, प्योर भेजिटेरियन शाकाहारलाई सुगर हुन सक्दैन, प्रेसर हुन सक्दैन, हुने सम्भावना न्यून हुन्छ कि सुगर हुने सम्भावना अत्याधिक न्यून भयो, प्रेसर हुने सम्भावना अत्याधिक न्यून भयो, कोलेस्ट्रोल यो डिस्लिपिडेमिया भन्छौँ, कोलेस्ट्रोल टिजीमा प्रब्लम हुने सम्भावना एकदमै न्यून भयो। तर के गर्नु, तपाईँले देख्नुभएको छ भेजिटेरियन भन्ने बित्तिकै सुगर, प्रेसर, कोलेस्ट्रोल तिनटै समस्या छ भन्नुको अर्थ प्योर भेजिटेरियन होइन कि, बरु त्योभन्दा माछा मासु खाने मान्छे बेटर हुनसक्छ, नजानेर नजानेर तेल खाइरहनु भएको हुन्छ, त्यो पनि होइन, प्रोसेस ओइलहरू खाइरहनुहुन्छ, यो त पोइजनहरू हो नि त, हामीले नबुझेर नै खाइरह अथवा बुझेर पनि खाइरह, कति एडिक्ट हुनुहुन्छ।
मिठाईहरू खाने, मिठाईहरू हो। हो,
अघि भातको कुरा गर्दै थियौँ, मसँग यस्तो बिरामी हुनुहुन्छ, राति 3 बजे फोन गरेर ढोका ढकढकाएर डाक्टर साहब यति दुध र भातै प्लिज, यति दुध र भात, मलाई त रातभरि निद्रा लागेन भन्ने बिरामी पनि हुनुहुन्छ कि होइन। त्यो भन्नुको अर्थ मान्छे चाहिँ आफ्नो माइन्डलाई कन्ट्रोल गर्न नसक्या न हो। रक्सी मात्र एडिक्सन हो र चुरोट मात्र एडिक्सन हो र जङ्क फुडको एडिक्सन छ, सोसियल मिडियाको एडिक्सन छ, एक्सर्साइज नगर्नुको एडिक्सन छ होइन, बसेर खानुको एडिक्सन छ, त्यस्तै भात कार्बोहाइड्रेटको पनि एडिक्सन हुनसक्छ। र जति पनि जङ्क फुडहरू छन् यो चाहिँ एडल्टरेटेड नै हो। साइन्टिस्टहरूले कुन चाहिँ केमिकल हाल्दाखेरि मान्छे एडिक्सन हुन्छ भनेर त्यो केमिकलहरू यी जङ्क फुड फास्ट फुडहरूमा मिलाइरहेको हुन्छ, त्यही भएर त खाएर अगाउनुहुन्न।
ट्रु हो।
यसको फिल्दी साइन्स छ पछाडि, यसमा कुनै दिन हामी गफ गरौँला।
हुन्छ। जस्तो हामीले खाने खानाहरू जस्तो स्यालेडहरूमा क्वान्टिटी यति उति भन्ने हुन्छ कि हुँदैन?
होइन, सबै ब्यालेन्स नै हुनु पर्यो। डाइट चाहिँ ब्यालेन्स हुनु जरुरी छ। म्याक्रोस र माइक्रो होइन, माइक्रोन्युट्रियन्ट भन्नाले भिटामिन, मिनरल्स, एन्टिअक्सिडेन्ट यस किसिमको पनि हुनै पर्यो शरीरले सुहाउँदो। अनि म्याक्रोस भन्नाले कार्ब्स, प्रोटिन, फ्याट्स, यो पनि ब्यालेन्स हुनै पर्यो है। यसलाई ब्यालेन्स गरेन भने त फेरि शरीर भनेकै ब्यालेन्स हो, लाइफ भनेकै ब्यालेन्स हो। स्ट्रेस नहुँदा पनि इम्ब्यालेन्स, स्ट्रेस बढी हुँदा पनि इम्ब्यालेन्स होइन। त्यसलाई ब्यालेन्स गर्न सक्नु नै स्वास्थ्य हो नि। अनि खानामा पनि त्यो ब्यालेन्स जरुरी छ, एक्सर्साइजमा पनि त्यो ब्यालेन्स जरुरी छ। अनि यसमा पनि जाउँ, थुप्रै व्यक्तिहरू म एकदम योगा गर्छु होइन, दिनभरि योगा गर्छु, नसा च्यापियो, हड्डी खियो, ध्वस्त भयो, सुगर भयो, प्रेसर भयो, कसरी त ब्यालेन्स एक्सर्साइज के हो त भन्ने नबुझेर के। अनि थुप्रै जिम गर्नेहरू पनि ध्वस्त रूप छ, जिम मात्र गर्छु, यो मात्र गर्छु, म त खत्तम भएछु। दौडिने मान्छे सुकिनास भएर मर्न आइरहेछ होइन। कार्डियो आफैमा मात्रै पनि हुँदैन रहेछ, रेजिस्टेन्स आफैमा मात्रै पनि हुँदैन रहेछ, इन्टरनल र यो स्ट्रेचिङ एक्सर्साइज, योगा जस्तो एक्सर्साइज आफैमा मात्र इनफ रहन्छ। जसरी खाना ब्यालेन्स चाहियो त्यसरी एक्सर्साइजमा पनि ब्यालेन्स एक्सर्साइज हुनुपर्छ र यो पनि इन्डिभिजुअली टेलर मेड हुनुपर्छ होइन, त्यसले चाहिँ स्वास्थ्य दिन सक्छ।
हजुर। खाना हामीले क्वान्टिटीको पनि कुरा गऱ्यौँ होइन, त्यो हामीले भन्दाखेरि ब्यालेन्स त ब्यालेन्स, तर हाम्रो सर्वसाधारणले बुझ्दाखेरि चाहिँ लाइक ब्यालेन्स भनेको चाहिँ कति हो, कति चाहिने हो मेरो शरीरलाई, जति खाँदाखेरि मैले 70% जति अगाएँ जस्तो भएपछि पुग्ने हो कि, अथवा एक बटुका खानुपर्ने हो कि, अथवा हजुरको कुनै भिडियोमा त मैले 10वटा अन्डा पनि खान मिल्छ भन्ने पनि सुनेको थिएँ।
होइन, 10वटा अन्डा त प्रायः जसो म खाइरहन्छु अलमोस्ट हो।
एभ्री डे। अनि त्यो धेरै हुँदैन?
मलाई अन्डा मन पर्दैन।
मन पर्दैन? हजुर, वाइट मात्रै खानुपर्ने हो अन्डा?
म कम्पल्सन होइन, म त येल्लो सहित खान्छु।
हजुर।
दुनियाँमा कुनै रिसर्च छैन येल्लो खाएर कोलेस्ट्रोल बढ्छ भनेर। अहिलेसम्म जति पनि रिसर्च छ येल्लो खाने व्यक्तिमा कोलेस्ट्रोल, जस्तै मेरो कोलेस्ट्रोल अस्ति भर्खर चेक गरेको 125 समथिङ छ होइन, टिजी त्यस्तै छ, 130 समथिङमा टिजी चलिरहेछ, सबै चिज ठिक छ त। तर मैले मेरो लागि भने हजुरको लागि भने होइन नि त, हजुरलाई त्यो खाएर गडबड होला नि होइन। जस्तै मैले किटो गरेँ भने मलाई गडबड हुन्छ, किनकि मेरो ट्रेट छुट्टै छ, म छुट्टै ट्रेटबाट आएको हो। तर अरूलाई किटोले राम्रो गर्न सक्छ। हरेक व्यक्ति फरक छ कि। अनि जेनरल एउटा भिडमा राखेर सबैलाई यही त्यो एप्रोचै गलत हो। इन्डिभिजुअलिस्टिक टेलर मेड एप्रोच मात्रै हो होइन। बुवालाई त्यही औषधिले काम गर्यो भने छोरालाई त्यही औषधिले त्यही भिटामिनले काम गर्छ भन्ने ग्यारेन्टी छैन। बुवालाई त्यही रोग छ भने छोरालाई त्यही रोग हुन्छ भन्ने पनि ग्यारेन्टी छैन नि त।
ट्रु। भनेपछि यति ठ्याक्कै भन्ने हुँदैन।
हुन्छ। अब हामीले हाम्रो साधारणतया अहिलेको होइन, हामी सेडेन्ट्री लाइफस्टाइल त छ नि, 1800 क्यालोरी जति होइन, क्यालोरी काउन्ट आजभोलि त एपै छन् होइन, 1800 2000 जति क्यालोरी युज गरेर हुन्छ मान्छे सिटीमा बस्नेले। अब 1800 1900 क्यालोरी खायो भने त सिद्दैन र, एकताली रेस्टुरेन्ट जाँदै 3000 क्यालोरी उडाइदिन्छ जङ्क फुडमा। अनि होइन मैले त केही खाँदिनँ, त्यो जङ्क फुडले त पेट अगाउने त होइन, मन होइन, पेट अगाउने मन त अगाउँदैन। घर आएर होइन म त हेल्दी खान्छु भनेर फेरि सलाद साग तरकारी अन्य अन्य चिज थोरै भात खाइदियो भने पनि त होइन उसले खान पर्ने 1800 अब खाइदिन्छ 3000, अनि वेट बढिरहन्छ। अनि कति व्यक्तिलाई होइन मैले खाएको एउटा चियामा पनि यति क्यालोरी हुन्छ भन्ने थाहा हुँदैन, मैले खाएको एउटा बिस्कुटमा यति क्यालोरी हुन्छ भन्ने थाहा हुँदैन। मोबाइल छ आजभोलि सबैको हातमा मोबाइल छ होइन, क्यालोरी क्यालकुलेटर थुप्रै एपहरू छन्, अथवा आफैले गुगल गर्न सक्नुहुन्छ, च्याट जिपिटी छ, एआईको जमानामा छ, एआईबाट मैले खाएको क्यालोरी कति छ त र अनि मेरो हाइट यस्तो छ, वेट यस्तो छ, म यति घन्टा बस्छु होइन, यति मिनट यस्तो स्पिडमा म योगा गर्छु अथवा हिँड्छु, मेरो चाहिँ कति क्यालोरी चाहिएला मलाई दिनमा, सजिलो छ कि गर्न खोजे डक्टरै चाहिँदैन नि त, सबै तपाईँ मोबाइलले नै भनिदिन्छ नि।
गर्नु पर्यो।
अनि तपाईँले पत्ता लगाइसकेपछि त्यसमा स्टिक पनि त हुनु पर्यो, अनि त्यसलाई डिसिप्लिन चाहियो फेरि।
हामीले अगाडि गरेको कुरा फाउन्डेसन हो नि त डिसिप्लिन त।
त्यही हो, स्वास्थ्यको फाउन्डेसन भने आधार भनेकै, बेस भनेकै डिसिप्लिन।
हजुर, जस्तो हजुरले सजेस्ट गर्नु पर्दाखेरि खानै नहुने तर मान्छेले धेरै नै प्रयोग गरिराखेको खाना अहिलेको के हो डाक्टर? के के छ?
Refined oil.
Refined oil. हजुर,
सुगर, दोस्रोमा सुगर।
कतिको हानिकारक छ यिनीहरू? अनि मैदा पनि होइन डाक्टर?
त्यति हानिकारक होइन नि मैदा त। टप 50मा मैदा पर्छ पर्दैन के, ल याद राख्नुहोस्।
ए, म चाहिँ यो तिनवटा भनेर पढिरहेको
होइन, अहिलेलाई हजुरले याद राख्दाखेरि रिफाइन्ड ओइल र सुगर यो हो।
तर व्हाइट सुगर, व्हाइट सुगर
कुनै पनि सुगर,
यो खुदोहरू यो खाँदा
99% खुदोमा के छ? सुगरै त छ त। खुदो बरु बेटर होला होइन, सक्खर भनौँ न।
सक्खर।
मैले यो पनि भनिरहँ, चिनीभन्दा सक्खर हानिकारक हुन सक्छ।
ओहो,
यो तपाईँलाई थाहा छैन, एकतालि गुगल गर्नुहोस्, थुप्रै इन्डियामा फ्याक्ट्रीहरू सिल भइरहेछन् सक्खरको फ्याक्ट्रीहरू।
सक्खर,
यिनीहरूले त्यो प्यालेटेबल र कलरफुल बनाउन आर्टिफिसियल कलर युज गरिरहेछन्, चिनीलाई जलाएर पनि युज गरिरहेछन् सक्खरमा। अनि हामी चाहिँ सक्खर हेल्दी भन्ने यो भ्रम छ कि, अनि नेपालमा थुप्रै भ्रम यो चिनीभन्दा सक्खर हेल्दी, दुइटै एउटै हो, दुइटै काम लाग्ने चिज होइनन्, यति याद राखे हुन्छ। अनि व्हाइट राइसभन्दा के अरे उसिना चामलमा चाहिँ ले सुगर बढाउँदैन अरे, कसले पढाएको यो मलाई थाहा छैन है। अनि भातभन्दा रोटी हेल्दी रे, उल्टो उल्टो पढाइरहेछन् के। व्हाइट राइसभन्दा ब्राउन राइस हेल्दी रे, ब्राउन राइस अझै अनहेल्दी हो। पहाडैबाट हिमालयबाट आएको हाम्रो चामलहरू हेल्दी हुन सक्छन्, बेटर हुन सक्छन्, रातो चामल, कालो चामल, मार्सी चामल यो बेटर हुन सक्छन्। तर कार्ब्सलाई चाहिँ हामीले कन्ट्रोल गरेनौँ भने त्यो शरीरले ठ्याक्कै जे कार्ब्स खाए पनि तुरुन्तै बन्ने भनेको हाम्रो जति कार्ब्स खानुहोस् न तपाईँले, थोरै कार्ब्स खाए पनि कार्ब्स भनेको सुगर बन्ने हो। सुगर थोरै हाम्रो अहिले मेरो शरीरमा सुगर कति छ भनेर मैले जाँच्ने भने टोटल सुगर भनेको एक क्युब जति होला, त्यो चियामा हाल्ने एउटा क्युब जति हो, त्यति पनि छैन होला। हामीले एउटै कोका कोलामा ढ्याङ्गै त्यो 50 क्युब खाइदिरहेको हुन्छौँ होइन, कोल्ड ड्रिङ्क्समा
त्यस्तै रहिरहन्छ शरीरमा,
कहाँ रहन्छ? जाने बित्तिकै त अब इन्सुलिन भन्ने हर्मोन छ नि त, इन्सुलिनले अब काम के, सुगरलाई फ्याटमा कन्भर्सन सुरु हुन्छ होइन। अनि त्यो सिम्पल कार्ब नखाने भनेको कारण तुरुन्तै फ्याटमा कन्भर्ट हुने चिज हो कि, त्यही भएर कार्ब्सलाई चाहिँ यो सिम्पल कार्ब्सलाई चाहिँ हामीले चाहिँ कर्भ गर्नै पर्छ। कम्प्लेक्स कार्ब खानुहोस्, त्यही भएर सलाद साग तरकारी भनेको त कम्प्लेक्स हो नि त।
जस्तो अप्सन्सहरू यिनीहरूको अरू के के हुनसक्छ? जस्तो गुलियोको अप्सन चाहिँ के हुनसक्छ?
गुलियो कुनै पनि गुलियो नखानुहोस्, जसरी कुनै पनि रक्सी नखानुहोस्
हाम्रो शरीरको सुगर लेभल चाहिँ केले मेन्टेन गर्छ?
तपाईँले जे खानुहोस् अन्ततगत सुगरै बन्छ शरीर चलाउनु। अब किटोले पनि, किटोन बडिजले पनि शरीर चलाउन सक्छ, अल्टरनेटिभ सोर्स त्यो हुनसक्छ एउटा विधाबाट। तर तपाईँले सागै खाए पनि सुगर बन्ने हो, सलाद खाए पनि सुगर बन्ने हो, तरकारी खाए पनि सुगर बन्ने हो। कति फास्ट सुगर बन्ने जति फास्ट सुगरमा कन्भर्सन भयो होइन, त्यति तपाईँलाई त्यसले हानि बढी गर्छ। ग्लाइसेमिक इन्डेक्स, ग्लाइसेमिक लोड भनेकै त्यही त हो।
भनेपछि हामीले ल राइस अथवा आटा होइन खायौँ भने चाहिँ कति खानुपर्छ र कस्तो खानुपर्छ? हामीले यो रेगुलर खाइराखेको त ठिक होइन भन्ने कुरा आयो।
हरेक एउटा चिजमा चाहिँ म दिनभरि कुरा गरिदिन सक्छु कि अब यो यस्तो छ होइन। अब जस्तै राइसमा म दिनभरि कुरा गर्न सक्छु नि, त्यस्तै आटामा जाँदाखेरि गहुँ हेल्दी चिज हो, तर अहिलेको गहुँ होइन नि त, होइन। सायद 2000 वर्ष अगाडिको गहुँ पो हेल्दी थियो त। त्यो गहुँ पाइन्छ अहिले नि, तपाईँले मार्केटमा रेयरली कतैबाट किन्न सक्नुहुन्छ। सायद यो इन्डियन मार्केटहरूमा पाइन्छ, सुपर मार्केटहरूमा।
कहाँ पाइन्छ त्यो?
इन्डियाले यसको कल्टिभेसन पनि सुरु गर्दैछ, कमर्सियली त्यस्तो गर्दैछ। के हुन्थ्यो त? ग्लुटेन एकदमै न्यून हुन्थ्यो। अहिले के छ? ग्लुटेन एकदमै हाई छ। मान्छे कमर्सियल हुँदाखेरि जेनेटिकली मोडिफाई गरेर त्यही गहुँ प्राकृतिक थियो, त्यही गहुँ अहिले हामीले जे आटा खाइरहेछौँ त्यो अप्राकृतिक खाइरहेछौँ कि मान्छेले यति बुझ्न सक्दैन। बुझ्नुभयो? त ऊ त्यो अम्बा, त्यो लोकल अम्बा हो नि होइन, त्यो अम्बा लोकल अम्बा हो, त्यो टिपेर खानुहोस्, तपाईँलाई एकदम स्वस्थ, बेस्ट। अहिले बजारमा पाइने एक एक केजीको अम्बा के हो?
एक्ज्याक्टली,
जेनेटिकली यो टेक्नोलोजिकली इन्जिनियर्ड होइन, बायोटेक्नोलोजीबाट रिफाइन। अब यो अम्बा र यो अम्बा, यो ऊ त्यहाँबाट मैले टिपेर खाएको अम्बा टर्रो छ, हल्का अचम्म अचम्मका फ्लेभर छन्। यो त सरप्प एउटा होइन, त्यो 1 केजीको 2-3 वटा अम्बा खाउँ भने पनि गुलियो, टेक्स्चर पनि चिप्लो होइन, जस्तो हामीलाई पेलेटेबल छ त्यही अनुसारले उनीहरूले इन्जिनियर गरेका छन् बायोटेक्नोलोजीबाट। अनि म फलफुल खाएर स्वस्थ छु, महाभ्रम हो यो, अर्को भ्रम हो, हेर्नुहोस् यो अर्को महाभ्रम हो।
म यसैमा आउनेवाला थिएँ।
ऊ त्यो तपाईँले जङ्गलबाट टिपेर खाने फलफुलबाट पो स्वस्थ रहन सक्नुहुन्छ त।
कहाँ कुन जङ्गलमा पाइन्छ अहिले?
चारकोसे झाडीमा त्यो फलफुल पो स्वस्थ त, काठे स्याउ पो स्वस्थ। त्यो स्याउलाई 1000 वर्ष क्रस गर्दा गर्दै तर चिनी चुइने गुलियो भएपछि त्यो स्याउ चाहिँ हामीलाई मिठो लाग्छ। तपाईँले फलफुल भनेर तपाईँलाई त एडिक्सनमा नै धकेलिँदैछ नि। तपाईँले त्यो टर्रो अम्बा जसरी खान सक्नुहुन्न, तपाईँ त्यो गुलियो अम्बामा एडिक्टेड हुनुभयो। टर्रो त्यो काठे स्याउ खान सक्नुहुन्न, अब तपाईँ चर त्यो यसो गर्दा नि चास्नी नै झर्ने होइन, चिनी नै चिनीयुक्त स्याउमा एडिक्टेड हुनुभयो होइन। गुलियो चाहिँ ल्याउनु है, चिनी नै घोलेर खाऊ न त्यो स्याउ खानभन्दा। अब तपाईँलाई सुन्दा अचम्म लाग्ला, प्रकृतिमा सुन्तला भन्ने फल छैन, सर्च गर्नुहोस्।
हो र?
ल दुनियाँ अहिले त तपाईँले खाइरहेको फलफुलमध्ये कति फलफुल प्रकृतिले दिएको होइन। यो सैकडौँ वर्ष लाएर जसरी बुवासोलाई क्रस गर्दै गर्दै कुकुर बनाइयो, त्यसरी नै थुप्रै अन्य चिज सानातिना फलबाट क्रस गर्दै गर्दै ल्याएको अप्राकृतिक फल सुन्तला। हामीले के भनेर खान्छौँ? एकदम प्राकृतिक हो सुन्तला मेरो के होइन, मैले त आफ्नै बोटको खाइरहेको छु। प्रकृतिले बनाएको फलै होइन त सुन्तला, कसरी प्राकृतिक भयो? कुनै साइन्टिस्टले मलाई प्रुभ गरोस् न ल, सुन्तला प्रकृतिले यहाँ चाहिँ पाइन्छ भनेर। प्रकृतिमा नभए फल हो। अनि
यस्तै छन् अरू अरू पनि फलहरू।
आज गएर होमवर्क गर्नु होला कति फल अप्राकृतिक हुन् भनेर होइन।
हजुर।
अनि त्यसलाई जेनेटिकली मोडिफाइड बनाएर फलफुल बनाएको छ होइन। अनि हामीले म फल खाएँ अनि म स्वस्थ छु, सुगर बढ्या थाहा छैन कति गइसक्यो त्यसले होइन। त्यसले सुगर स्पाइक ल्याउँछ, सुगर स्पाइकले इन्सुलिन बढाउँछ, इन्सुलिनले इन्फ्लामेसन बढाउँछ, इन्फ्लामेसनले क्रोनिक डिजिज ल्याउँछ। यो त भिसियस सर्कल छ है।
हजुर,
त्यस्तै गहुँ स्वस्थ थियो 2000 वर्ष अगाडि, अहिलेको गहुँ त हामीले कमर्सियल फार्मिङ गर्ने गहुँ त स्वस्थ होइन त, होइन रहेछ। तर अहिलेसम्म धेरै मोडिफाई नभएको चिज कोदो, फापर, चिनो, कागुनो हो है। नेपालमा पाइने भनेको मैले चाहिँ फेरि तपाईँले बजारबाट किन्ने भन्न खोजे होइन।
भनेको गाउँघरतिर फलेको।
एब्सोल्युटली यस, त्यही रैथाने बाली चाहिँ त्यो चाहिँ बेटर हो। लो ग्लाइसेमिक इन्डेक्स होइन, हाई माइक्रोन्युट्रियन्ट, एकदम लो एन्टिन्युट्रियन्ट। त्यो हानि गर्ने एन्टिन्युट्रियन्टै त हो नि। जस्तै गहुँले किन हानि गर्छ त? High lectin, high gluten. कसैसँग मोबाइल छ भने तुरुन्तै गुगल गर्नुहोस्, हाई लेक्टिन फुडले के गर्छ, हाई ग्लुटेन फुडले के गर्छ।
डाक्टर गुन्ड्री भन्ने हुनुहुन्छ, उहाँको रिसर्च हेर्ने हो भने त हाई लेक्टिनले हार्ट एट्याक, स्ट्रोक पनि गराउन सक्छ, इन्डोभास्कुलर इन्फ्लामेसन बढाएर। भन्नुको अर्थ तपाईँले जङ्क फुड खाएर मात्र हार्ट एट्याक भइरहेछ र गहुँ खाएर पनि त हार्ट एट्याक भइरहेछ, ओट्स खाएर हार्ट एट्याक भइरहेछ। डाक्टर गुन्ड्रीको रिसर्च मान्ने हो भने एकदम फेमस साइन्टिस्ट हो डाक्टर गुन्ड्री। होइन, सुगरको लागि म के खान्छु? ओट्स खान्छु। प्रोपोगन्डा फुड हो ओट्स। कुनै देशमा फाल्तु छ, तपाईँलाई ल्याएर भिडा छ। डाक्टर गुन्ड्रीलाई मान्ने हो भने त ओट्स, गहुँ, सोया खाएको गाईको दुध समेत नखानु रे, खाना हुनेले मात्र।
ओहो।
त्यो खाएको वस्तुको मासु पनि नखानु रे, त्यसमा पनि लेक्टिनको मात्रा, ग्लुटेनको मात्रा बढ्दै जान्छ। भन्नाले हामीलाई त गुमराह गराइएको छ नि। कसले गुमराह गराएको छ? कमर्सियलाइजेसन के, जसले फाइनेन्सलाई नम्बर वानमा राख्छ होइन, ठुला ठुला देशहरूले, यिनीहरूले हामीलाई मूर्ख बनाइरहेछन्। प्योर केरा, एउटा केराको कति पर्दो रहेछ? 1400 पर्दो रहेछ एउटा केरा खाँदा के अरे के, जुन चाहिँ भन्नाले त्यो प्योर त केरा होइन, तर जुन हामीले जङ्गलमा पाइने केरा भन्दै थियौँ नि मैले, त्यो खाना एउटा हो, भित्र दाना हुन्छ, टर्रो हुन्छ, गुलियो हुँदै हुँदैनको बराबर हुन्छ।
भित्र दाना भएको हुन्छ
हामीले म त पोटासियमको लागि डेली 5वटा केरा खान्छु भन्ने हुन्छ नि, चिनीको घोल त खाइरहेछ त, गुलियो बनाएर होइन। त्यही भएर जति जान्यो त्यति गाह्रो छ जिन्दगी जिउन। सिम्प्लिसिटीमा जिउने होइन, आफूले एउटा कुनामा जानुहोस्, स्वस्थ हुन छ भने दोस्रो उपाय छैन है। सिटीमा बसेर स्वस्थ त हुन सकिँदैन। यो कुनामा ल्याएर होइन, चन्द्रागिरीको काखमा किन खोल्यो भनेर थुप्रैले भन्छ नि, म यहाँ आफै फलाउँछु नि त।
म त्यही सोध्नेवाला थिएँ, हजुरको खाना चाहिँ के हुन्छ, कहाँ कहाँ
स्पार्क हेल्थ रिसोर्टमा त सकेसम्म म यहीँ उब्जाएको चिज खुवाउँछु। गाईहरू छ, गाईको गौत युज गर्छु, तितेपाती गौत, गाईको गौत
के को लागि?
यो पेस्टिसाइडको सट्टामा होइन, तितेपाती युज गर्छु, निम युज गर्छु होइन, अनि त्यहाँबाट उब्जिया चिज खुवाउँछु। तर सबै चिज त्यसरी खुवाउन सकेको छैन, किनकि 41 जे फल्छ त्यो त फल्या फले गर्छ, अनि त्यही खुवाउनु पर्ने बाध्यता हुन्छ। दुई छाकभन्दा हामी नेपालीले खानै सक्दैनौँ। हामी नेपालीलाई यो डक्टरले यति मिहिनेत गरेर मलाई यो खुवाइरहेछ भन्ने त थाहा छैन नि त होइन।
हजुर हजुर। हजुरको आफ्नो खानपान चाहिँ कस्तो हुन्छ लाइक रुटिनमा भन्नुपर्दा?
मेरो रुटिन छैन, खासै रुटिन छैन। म बिहान उठ्छु अराउन्ड 4:30 to 5:30 म उठिसकेको हुन्छु, म अलार्म लाउँदिनँ। त्यसपछि म ड्राई फ्रुट्स र थोरै क्रिएटिन यसको साथमा जिम गर्छु। त्यसपछि थोरै प्रोटिनयुक्त खाना खान्छु, चाहे त्यो तोफु होस् या मस्यौरा होस् या अङ्कुरित अन्न होस् या एग्स होस् है। त्यसपछि जिमपछि मेरो त्यस्तो ब्रेकफास्ट हुन्छ, कुक गरेर नगरेर दुइटै हुन्छ।
पकाएर कि
अब अन्डा सन्डा भयो भने त कुक गर्नै पर्यो होइन, दुइटै हुनसक्छ, त्यो खान्छु। ड्राई फ्रुट्स चाहिँ प्रायः जसो भिजाएर खान्छु। ब्रेकफास्ट हेभी नै हुन्छ मेरो। म दिनमा एकपटक मात्रै खान्छु, लन्च खान्छु, त्यसपछि सकेसम्म म डिनर खान्न। तर मेरो हेल्थ अवस्था अनुसार, मैले जेनरल भन्ने हो, मेरो हेल्थ अवस्था कस्तो हुन्छ त्यसअनुसार मेरो खाना फरक हुन्छ नि त।
लाइक प्राय हजुरको फुड चोइसहरू चाहिँ के के हुन्छ?
थोरै सलाद, थोरै साग तरकारी, अन्डा अथवा हाई प्रोटिन फुड र कोदो, फापरको रोटी। कोदोको रोटी झन् मैले 2-3 वर्ष कोदो र फापर बाहेक मैले केही नै खाइनँ। फापरभन्दा मलाई चाहिँ कोदो सुट हुन्छ।
ओके।
अनि थोरै दही अथवा मही, यो चाहिँ मेरो हुन्छ। अनि कहिलेकाहीँ म त्यसमा पिनट बटर लगाउन रुचाउँछु, यस्तो हुन्छ मेरो चाहिँ।
प्राय यही खानालाई हजुरले मोडुलेसन गरेर
होइन, मेरो हेल्थ कस्तो हुन्छ, मेरो डाइजेसन कस्तो हुन्छ। अब अहिले 2-4 दिनदेखि मैले लो फाइबर फुड खाइरहेको छु होइन, कहिले म हाई फाइबर फुड खान्छु। जस्तो हेल्थ हुन्छ त्यही अनुसारले हरेक दिन तलमाथि भइरहनु पर्छ।
ओके, भनेपछि त हाम्रो यो किचनको डाइनामिक्स नै चेन्ज हुने रहेछ नि त। लाइक इन्डिभिजुअली एउटै फ्यामिलीमा 5जना मान्छे हुनुहुन्छ, सबैजना आउनुभयो अनि आफ्नो मोडुलेसन गरेर जानुभयो, चेकअप गर्नुभयो, उहाँहरू सबैको फुड प्रेफरेन्स डिफ्रेन्ट भयो भने त हाम्रो यो ट्रेडिसनल जस्तो किचन छ त्यसले त कामै नगर्ने भयो है।
अलि काम गर्दैन, तर जेनरली थुप्रै चिज त ओभरल्याप भइरहेको हुन्छन् नि होइन, थुप्रै चिज ओभरल्याप भइरहेको हुन्छन्। तर हामी फ्यामिलीमा खाँदा अलमोस्ट एउटा एउटै चिज खान्छौँ, तर डाक्टर चेतनाले छुट्टै खानुहुन्छ, म हल्का छुट्टै खान्छु, बच्चाहरू छुट्टै प्रिफर गर्छन्। हाम्रो चाहिँ 3 किसिमको हुन्छ प्रयास।
ए हजुर।
अनि अब हामी यसपछि अब हजुरको एक्सपर्टिज इन्जुरीमा, स्पाइन पेनमा, सरी, स्पाइन पेनमा जाँदाखेरि चाहिँ प्रायः जसो चाहिँ नसा च्यापिएको बिरामीहरू यहाँ आउँदाखेरि फर्स्ट थिङ हजुरले के को चेकअप गर्नुहुन्छ?
फर्स्ट त केस हिस्ट्री र फिजिकल एक्जामिनेसन नै हो।
नसा च्यापेकै आउनुहुन्छ है पहिला?
म कहाँ होइन, म कहाँ स्पाइनको थुप्रै आजभोलि मान्छेहरू कन्सियस हुनुहुन्छ र हाम्रो सक्सेस रेट दुईवटा केसमा एकदमै हाई छ। एउटा भर्खरै आएको पेसेन्टमा, फ्रेस केसमा, दोस्रो स्ट्रेचरमा आएको पेसेन्टमा सिभियर पेन होइन, एनपिआरएसमा 8, 9, 10 दुखाइ हुँदाखेरि यो दुइटामा हाम्रो सक्सेस रेट एकदम हाई छ। अनि बिचमा जुन आउनुहुन्छ नि गिजो लिएर, उहाँहरूलाई चाहिँ बढी समय लाग्छ। मलाई दुखाइ ठिक छ भन्ने, किनकि ऊ त्यो डिसिप्लिनमा बस्न सक्नुहुन्न कि। यो फर्स्ट आउने पनि डिसिप्लिनमा, किनकि फर्स्ट नै ग्रुमिङ भयो त्यही भएर डिसिप्लिनमा बस्नुहुन्छ। अनि लास्टमा आउने त ऊ त शरणमै आएको, अब त्यो होइन 9-10 दुखाइ हुँदा ऊ हलिन सक्दैन, दिसा पिसाब बेडमा गराउनु पर्ने अवस्थामा आउँदाखेरि पनि जे भनेको मान्नुहुन्छ र उहाँहरूमा सक्सेस रेट हाई छ। म चाहिँ त्यो हेर्न रुचाउँछु। तर हामी कहाँ आउने पेसेन्टहरू, हामी कहाँ हेल्थ रिसोर्ट, त्यही भएर हस्पिटल नभनेर हामीले नेपालको पहिलो हेल्थ रिसोर्ट खोल्न खोजेको कारण पनि त्यो हो नि त। स्वस्थ व्यक्ति पनि आउनुहुन्छ हामी कहाँ होइन, म स्ट्रेस म्यानेज गर्न चाहन्छु, आफ्नो क्रिएटिभिटी बढाउन चाहन्छु, म स्क्रिप्ट लेख्न चाहन्छु, यहाँ एकदम राम्रो रहेछ।
मैले पनि अघि आउँदा आउँदै भने नि,
यहाँ आएर मजाले यहाँ सुतेर, गार्डनमा मजाले सुतेर स्क्रिप्ट लेख्नुहुन्छ कतिहरू, कति यस किसिमको एउटा जमात छ। दोस्रो जमात चाहिँ म वेलनेसको लागि आउँछु, मेरो वेट बढी छ, म वेट घटाउन आउँछु, अथवा मलाई सुगर हुन लाग्यो म त्यसलाई नेचुरली म्यानेज गर्न आउँछु, अथवा डाक्टर साहबले औषधि थप्या थपै गर्नु, म औषधि थप्ने मुडमा छैन, बरु सक्नुहुन्छ भने घटाउनुहोस् भनेर आउनुहुन्छ। कोही चाहिँ औषधि खाँदा खाँदा यदि थाक्नुहुन्छ, औषधिले म्यानेज हुन छोडेपछि हामी कहाँ आउनुहुन्छ। मेनली कोलेस्ट्रोल, मोटोपन, सुगर, प्रेसर, थाइरोइड, यसका बिरामीहरू पनि हामी कहाँ टन्नै हुनुहुन्छ। त्यसपछि हड्डी खिएको बिरामीहरू पनि हामी कहाँ टन्नै आउनुहुन्छ। त्यसपछि स्पाइन पेन भन्नाले नसा, गर्दनमा नसा च्यापिने, कम्मरमा नसा च्यापिने, यो पनि हामी कहाँ टन्नै आउनुहुन्छ। र हामीसँग त्यस्तो जमात पनि आउनुहुन्छ, राइट एक्सर्साइज राइट डाइट मेरो लागि के हो त, यसो एक्सपेरिमेन्ट गरिदिनु पऱ्यो, मैले त घरमा बसेर झन् रन बोल्न भएँ, जिम गयो उल्टो उल्टो सिकाइदिन्छ, उल्टै ढाड खुस्क्यो, घुँडा दुख्यो, योगा गर्दा झन् मेरो हालत खराब छ, म त सुकिनास भयो जस्तो लाग्यो भनेर हामी चाहिँ त्यस्ता व्यक्तिहरूलाई पनि राम्ररी गाइडेन्स गरिदिन्छौँ। उहाँहरूलाई यो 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 खाने भनेर हामी छुट्टै डक्टर, यहाँ चाहिँ खाना पनि डक्टरकै आग्रहमा मात्रै हुन्छ कि, डक्टरले नै टेलर मेड गरिदिनुहुन्छ। त्यसपछि हामीसँग देखिहाल्नुभयो कस्तो राम्रो योगा हल छ, योगा पनि हामीले गाइड गरिदिन्छौँ, स्ट्रेस म्यानेजमेन्ट गाइड गरिदिन्छौँ र जिम पनि यहीँ गाइड गरिदिन्छौँ। हामीसँग राम्रो कार्डियो रेजिस्टेन्स जिम पनि छ, हामीले सबै सिकाएर पठाइदिन्छौँ, उहाँले त्यसलाई घरमा गर्न पनि सक्नुहुन्छ। यो हाम्रो मिनिमम 7 दिन चाहिँ लाग्छ, किनकि इच पार्ट डिफ्रेन्ट हुन्छ, हरेक दिन एउटै पार्ट गर्न मिल्दैन। मिनिमम 7 दिनदेखि 21 दिनसम्ममा हामीले राम्रै ग्रुम गरिदिन सक्छौँ कि। अनि हामीले सिकाउने भनेको पेसेन्टको उपचार मात्र सिकाउने, पेसेन्टले आफैलाई उपचार गर्न कसरी सकोस्, अनि पेसेन्टलाई त्यस्तो किसिमले ग्रुमिङ गर्छौँ कि पेसेन्टको डक्टरले आफै औषधि घटाउन बाध्य हुनुहुन्छ। तपाईँले यसरी खाइदिनुहोस्, यसरी एक्सर्साइज गरिदिनुहोस्, तपाईँको सुगर घट्यो भने कि डक्टरले जबरजस्ती औषधि चलाउने हो र? तपाईँले यसरी खाइदिनुहोस्, यसरी सोचिदिनुहोस्, यसरी रिल्याक्स हुनुहोस् कि तपाईँ प्रेसर घट्यो भने कि तपाईँ प्रेसरै लो हुने बेलासम्म डक्टर साहबले त कुरेर बस्नुहुन्न नि, औषधि घटाउनुहुन्छ नि, आफूले होमवर्क गर्नु छैन। अनि डक्टरलाई गाली गर्नेको जमात पनि छ कि हामी कहाँ।
हो, एकदम एकदम।
त्यही भएर डिसिप्लिनबाट हामी होमवर्कमै लाग्नुपर्छ। अनि म चाहिँ होमवर्क बढी दिने डक्टर हुँ। पहिलो प्रश्न कोही आएर होइन मलाई एउटा औषधि नदिनुहोस् भन्यो भने होमवर्कै दिएर पनि पठाउँछु म। तर एक दुईजना पेसेन्ट चाहिँ अलि अल्टर पनि हुनुहुन्छ, पेन छ 8भन्दा बढी, एउटा औषधि पनि खान नचाहने, एउटा मैले भने उपचार पनि गर्न नचाहने, मैले भने उहाँले भनेकै गर्नुपर्ने, अनि त्यस्तो व्यक्तिलाई चाहिँ उपचार गर्न गाह्रो हुन्छ। र महिनाको एक दुईजना पेसेन्टलाई चाहिँ हामीले हस्पिटलबाट निकाल्छौँ
निकाल्छौँ
भनेर, नमस्ते गुड बाई प्लिज गो भनेर, किन हाम्रो डिसिप्लिन मान्नु छैन। यहाँ आएर दुध चिया लुकेर दुध चिया अर्डर गर्न छ कताबाट होइन, लुकेर भिजिटरहरूबाट के के खाना ल्याउनु छ, त्यो एडहेरेन्स छैन भने त हाम्रो हेल्थ रिसोर्टमा आउनु त हाम्रै बेइज्जत गर्नु जस्तो भयो नि त। त्यही भएर त्यस्तो बिरामीहरूलाई पनि हामीले निकाल्ने गरेका छौँ। हामीले महिनाको एक दुईजना त हुनुहुन्छ जसलाई चाहिँ हामीले गुड बाई प्लिज जानुहोस् भनेर हामीले निकाल्ने
यो भनेको त स्मोकिङ, ड्रिङ्किङ एडिक्सन जस्तो नै भयो।
हो, खानाको एडिक्सन अझै ठुलो छ, ड्रिङ्किङ।
हो, मैले हिजो भर्खरै एकजना प्रभुबाट सुनेको थिएँ, सबैभन्दा ठुलो एडिक्सन, पहिला मासु छोड्न मलाई त्यति गाह्रो भएको थिएन, कफी छोड्न गाह्रो भयो, तर सबभन्दा गाह्रो मलाई के छोड्न भयो थाहा छ?
चक्लेट भन्नुहुन्थ्यो कि होइन?
मान्छेलाई भात छोड्न गाह्रो हुन्छ।
एकदम।
मैले त घटाउनु मात्र भन्छु, छोड्न पनि भन्दिनँ, त्यही गाह्रो हुन्छ मान्छेलाई।
हजुर, अब जस्तो साधारण मान्छेले आफ्नो पेनलाई म्यानेजमेन्ट आफै घरमै बसेर गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, एब्सोल्युटली यस।
कसरी गर्न सकिन्छ? आफ्नो सुत्ने पोस्चर्सहरूदेखि लिएर सबै।
कहाँको पेन हो के हो होइन, हामी चाहिँ त्यही भएर हामी गफ बढी गर्छौँ पेसेन्टबाट। इन्डिभिजुअलिस्टिक उसलाई चाहिँ हामी काउन्सिलिङ गर्ने कारण पनि त्यो, पहिला काउन्सिलिङ गर्यो, त्यसपछि फिजिकल एक्जामिनेसन, हिस्ट्री टेकिङबाट उसको कारण यो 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 हो, घरमा यसरी यसरी उपचार गर्नु है भनेर पनि मैले सिकाएर पठाउने गर्छौँ। हामीले घर यहाँबाट जाँदाखेरि बिरामी प्रायः जसो चाहिँ हप्तामा एकताली थेरापी गर्नुहोस्, होइन भने बाँकी थेरापी, एक्सर्साइज, केयर र उपचारहरू घरमै गर्न मिल्छ भनेर हामीले सिकाएर पनि पठाउँछौँ, किनकि त्यतिसम्म पेन कम भइसकेको हुन्छ अथवा त्यतिसम्म पेन म्यानेज गर्ने उसमा क्षमता आइसकेको हुन्छ कि।
घरमै गर्न मिल्ने उपचारहरू चाहिँ के के हुन्छ डाक्टर?
आइसले सेक्नु, तातोले सेक्नु, तातो र चिसोले एकैताली सेक्नु, अल्टरनेट सेक्नु, मालिस गर्नु होइन, यस्तो हुनसक्छ। अनि घाम ताप्नु है, यस्तो उपचार हुनसक्छ। तर सबैलाई उपयुक्त छैन नि यो, मैले भन्न चाहिँ भने। अब कतिले त्यही गरेर बिगारेर आउनुहुन्छ। हाम्रो त कस्तो छ भने चोटपटक लाग्दा गएर मजाले तेलले मालिस गरिदिने, यत्रो सुन्नाएर आउने होइन होइन आइस लाग्यो भने त मेरो त दुखाएर मर्नुहुन्छ। दुखेपछि तपाईँ नम्नेससँग जानुपर्छ अनि दुख पेन म्यानेज हुन्छ भन्ने त्यो त्यस्तो कन्सियस सोसाइटी छैन नि त है।
मैले अर्को कहाँ पढाएको थिएँ कि हजुरकै भिडियोमा सुनेको थिएँ क्यारे, जस्तो अर्थिङ एकदम कम छ, हामी जमिनमा हिँड्दैनौँ भनेर।
एब्सोल्युटली यस।
हामीले अहिले जुत्ता खोलेर पनि आयौँ।
म एक दिन यो भिडियो राख्छु मेरो रिल्समा, डाक्टर सुनिल पौडेल भन्ने बित्तिकै फलो गर्न मिल्छ। म एक दिन त्यो तपाईँलाई त्यो मिटरै राखेर म देखाउँला, कङ्क्रिटमा उठ्नु, प्लास्टिकको चप्पल, रबरको चप्पल जुत्ता लगाएर उठ्नु र घाँस माटोमा उठ्दाखेरि हाम्रो शरीरमा इलेक्ट्रिकल इम्पिडेन्समा कति चेन्जेस आउँछ र त्यसले कति असर गर्न सक्छ। ग्राउन्डिङ बेस्ट चिज हो नि त। तपाईँले देख्नुहुन्न यसो पैसावालाहरू अल्कलाइन वाटर भनेर खाइरहेको हुन्छ नि, केही कामै छैन त। बेस्ट अल्कलाइन त यति खुट्टा राख्नु न, त्यो अल्कलाइन वाटर तपाईँले 20 वर्ष खानु र 2 मिनट खुट्टा भुइँमा राख्नुमा भुइँमा खुट्टा राख्नुले जित्छ। अनि अल्कलाइन खाँदैमा शरीर अल्कलाइन हुन्छ भन्ने कहाँ छ त?
भेरी
छैन नि। होइन, अल्कलाइन रेजिड्यू भएको चिज पो खानु भने त, अल्कलाइन वाटर खाएर अल्कलाइन हुँदैन शरीर।
यो हाम्रो लिटल नलेज is dangerous भनेको जहाँ पनि लिटल मात्रै
अनि त्यसलाई एउटा वर्गले क्यास गरिदिन्छ।
या ट्रु।
अनि मैले यही भन्छु, सकेसम्म आफै गर्नुहोस्, सकेसम्म मैले भने मान्नुहोस्, सकेसम्म स्वस्थ गर्नुहोस्। हुँदै भएन भने स्पार्क वेलनेस भन्ने एउटा कम्पनी अहिले स्थापना गरेको छु, त्यसले वेलनेस प्रडक्ट पनि ल्याउँदैछ। ग्लुटाथाइन ल्याएको छौँ हामीले। हामीले बोनकै मेटेरियलबाट त्यही ठ्याक्कै बोनमा जे जे जुन रेसियोमा छ त्यही रेसियोमा हामीले रिबोन भन्ने एउटा क्याल्सियम र मल्टिमिनरल भिटामिन ल्याउँदैछौँ। स्लिपको लागि छुट्टै सप्लिमेन्ट ल्याउँदैछौँ, बोन र जोइन्टको लागि छुट्टै सप्लिमेन्ट ल्याउँदैछौँ है। थुप्रै सप्लिमेन्टहरू हामी सकेसम्म आफै गर्नुहोस्, नगर्ने हो भने सप्लिमेन्ट खाने छ भने अस्ट्रेलिया अमेरिका ल्याउनु पर्दैन, हामी यहीँ दिन्छौँ त्यो क्वालिटीको सप्लिमेन्ट भनेर त्यो पनि थप्दैछु। अब भनेकै नमान्नेलाई भन्ने नि मैले, कम्प्लायन्स भनेको 5% छ भने 95%लाई त उही क्याप्सुल ट्याब्लेट खान मजा लाग्छ, खानुहोस् अब के गर्ने त।
त्यो अमेरिकाबाट कोही आउँदै हुनुहुन्छ भने ओमेगा मगाउने अनि
फिस ओइल मगाउने, त्यो फिस ओइल सुपर मार्केटबाट ल्याउने, त्यसमा लेड कति छ लेखे आउँदैन। Fish oil high lead content भएको चिज हो नि त, त्यसले हानि गरेर आउँछ।
ट्रु। मलाई आजसँग गर्न यति धेरै कुरा मन छ, तर हाम्रो सबै कुराले साथ नदेला नदेला जस्तो छ। एउटा कुरा सोधिहाल्छु, जस्तो एउटा बच्चा जन्मिसकेपछि त्यो बच्चाले यदि आमाको दुध खाएको छैन भने उसको लङ टर्म दीर्घकालीन रूपमा उसलाई केही असर पर्छ कि पर्दैन?
एब्सोल्युटली पर्छ।
कस्ता कस्ता असरहरू हुन्छ?
दुध भनेको त त्यो न्यु बर्न आइसकेपछि, यो नयाँ दुनियाँमा आइसकेपछि त्यसको लागि चाहिने A to Z nutrient हो के। बच्चा कहाँ हुन्छ? पेटभित्र हुन्छ। एउटा यस्तो इन्भाइरोमेन्टमा हुन्छ जहाँ चाहिँ यो दुनियाँमा भएको एउटा पनि कीटाणु छैनन्। अब त्यो दुनियाँमा आइसक्यो जहाँ चाहिँ कीटाणु बाहेक केही पनि छैन। अनि त्यो सबै त्यो आमाले त त्यो सबै कीटाणुसँग लडिरहेछन्, त्यो सबै चिजहरू दुधमा एकत्रित हुन्छ होइन, कोलोस्ट्रम भन्छौँ, र कोलोस्ट्रमबाट त्यो बच्चामा जाने हो, इम्युनिटी बच्चामा जाने हो। अनि त्यो इम्युनिटी जानै त्यहाँ रोकेपछि त उसलाई त डिप्रेसन होस् कि मेन्टल डिजिजहरू होस् कि फिजिकल डिजिजहरू होस् कि अटो इम्युन रोग होस् कि भविष्यमा आउने इन्फेक्सियस रोग होस् कि जे पनि हुने सम्भावना अन्य व्यक्तिभन्दा हाई। यो रिसर्च बेस्ड कुरो।
त्योबाट बच्नको लागि के गर्न सक्छ?
दुध खुवाउने आफ्नो बच्चालाई।
होइन, यदि आमाको दुधै आएन भने?
त्यसमा अल्टरनेट हुनसक्छ। म पेडियाट्रिसियन त होइन, पेडियाट्रिसियनलाई यो कुरो राख्नु होला, अल्टरनेट चिजहरू होलान्, तर आमाको दुधको विकल्प चाहिँ छैन है। अनि जुन नर्मल बर्थ र सिएसमा पनि यस्तै हो। त्यो हेर्नुभयो भने, हजुरले स्ट्याटिस्टिक्स हेर्नुभयो भने अहिले अब आजभोलि के छ भने प्रचलन, यदि सिएस काटेरै निकालिया छ, काटेरै निकाले पनि भेजाइनल फ्लुइडमा राम्ररी लतपत गरिदिने, किनकि त्यो भेजाइनल फ्लुइडमा यस्तो यस्तो कीटाणु हुन्छ जसले चाहिँ उसको इम्युन सिस्टम डेभलप गर्छ कि। तपाईँको इम्युन सिस्टम भनेको के हो भन्ने ठान्नु भएको छ? तपाईँको रोग प्रतिरोध शक्ति के हो भन्दाखेरि तपाईँसँग एउटा त तपाईँको रगतमा भएको एन्टिबडीहरू, व्हाइट ब्लड सेलहरू होइन, दोस्रो तपाईँमा भएको कीटाणुहरू हो के है। तपाईँको जति सेल छ त्योभन्दा 3 देखि 9 गुणा अन्य सेलहरू ब्याक्टेरिया भाइरस हुन्छ जसले चाहिँ तपाईँको सिल्ड बनेर बसिरहेको हुन्छ। त्यसलाई कसरी ल्याउने त्यसमा पनि ध्यान दिनुपर्छ, फ्रम बर्थ टिल डेथ।
हजुर, अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। म हजुरलाई यहाँ केही क्वेसन्सहरू सोध्छु, त्यसको सर्ट एन्सर्स, एक वाक्य अथवा एक सेन्टेन्स।
मलाई मन नपर्ने चिज हो यो, ल भन्नुहोस्।
हजुरको लागि परिवार के हो?
म त्यति परिवारमा हुर्किया मान्छे त होइन, होइन। खै के हो, म यसको आन्सर छैन मसँग। परिवार के हो के हो है। अब होइन, दिनभरि काम गर्नुभयो, कसको लागि काम गर्नुभयो, सोसाइटीको लागि सर्टेन पर्सेन्टेज काम गर्नुभयो, कोही त तपाईँको आफ्नो भन्ने त होस् नि, जहाँ गएर तपाईँले केही बिसाउन सक्नुहुन्छ, जहाँ गएर केही रमाउन सक्नुहुन्छ, त्यो ग्रुपलाई चाहिँ म परिवार भन्छु कि। यदि त्यो तपाईँले गर्न सक्नु भएन भने त्यो तपाईँको परिवार भएर पनि परिवार नहुन सक्छ।
ट्रु। हजुरलाई आफ्नो चाइल्डहुडमा गएर केही कुरा परिवर्तन गर्न पाउनुभयो भने के परिवर्तन गर्नुहुन्छ?
केही परिवर्तन गर्ने, म आज जे छु नि, जति पागल छु होइन, जति जे छु, त्यो मेरो सायद त्यो चाइल्डहुडको ब्रटअप पनि हुनसक्छ। म जति स्ट्रङ छु मेन्टली, फिजिकली, मेरो चाइल्डहुड नै हो। म केही परिवर्तन गर्न चाहन्न, I am quite happy. त्यसमा चाहिँ एउटा मेरो बुवाले त्यति धेरै टर्चर नगरे पनि चल्थ्यो कि जस्तो लाग्छ, त्यति मात्रै हो, अरू केही छैन।
हजुर, जस्तो हजुरले अहिलेसम्म पढ्नु भएको मध्ये सबैभन्दा मनपर्ने किताब?
म किताब पढ्दिनँ, भ्याउँदै भ्याउँदिनँ, म त रिसर्च पेपर मात्रै पढ्ने हो, किनकि म लेखेकै हुन्छु, प्रायः जसो म लेख्छु, स्वास्थ्य सम्बन्धी बुकै लेख्छु या भिडियो बनाउँछु। म कुनै पनि बुक पढ्दिनँ, मैले कुनै पनि बुक पढेको छैन, मैले त आजसम्म मुना मदन पनि पढेको छैन।
ओके। जीवन बाँच्न नभई नहुने कुरा के रहेछ?
एक नम्बरमा त सासै हो, दोस्रो नम्बरमा पानी हो, तेस्रो नम्बरमा भिटामिन डी हो, चौथो नम्बरमा खाना हो, पाँचौँ नम्बरमा माया हो।
हजुरको लागि आफूले अबको 5 वर्षभित्रमा गर्न चाहेको चाहिँ के छ हजुरले आफूले गर्न चाहनु भएको?
जुन भिजन लिएर म अमेरिकाबाट नेपाल फर्केँ, एउटा युनिक हेल्थ रिसोर्ट होइन, एउटा इन्टिग्रेटिभ हेल्थ सेन्टर बनाऊँ भन्ने त्यो हो। म 5 वर्षमा त्यसलाई एउटा राम्रो गति, एउटा डिरेक्सनमा ल्याउँ भन्ने मेरो चाहना छ।
हजुर, ल हामी अब आजको प्रोग्रामको लगभग अन्तिममा छौँ। लास्टमा आज हामीले गरेको कुराकानीलाई समअप गर्दाखेरि हाम्रो अडियन्स जसले हेरिराख्नु भएको छ उहाँहरूलाई हजुरले के के टिप्स दिन चाहनुहुन्छ? पाँचवटा।
पाँचवटा टिप्स त म दिनै चाहन्न, एउटा टिप्स दिन चाहन्छु। स्वास्थ्य भनेको डक्टरले त तपाईँलाई दिनै सक्दैन होइन, अनि तपाईँको सुन चाँदी तपाईँले लुकाएर राख्ने, यो एकदम सुरक्षित राख्ने, त्यो सुन चाँदी यति डङ्गुर कमाउन सक्ने स्वास्थ्य चाहिँ डक्टरको हातमा दिएर हुँदैन, आफ्नो हातमा स्वास्थ्य लिन सक्नुपर्छ। हामी डक्टरलाई स्वास्थ्य कसरी दिने भन्दा पनि तपाईँ रोगको कसरी उपचार गर्ने त्यो बढी पढाइन्छ कि। त्यही भएर स्वास्थ्य आफ्नो हातमा लिन सक्नुपर्छ। त्यसको लागि तपाईँ डिसिप्लिन हुनैपर्छ, खानपिन, व्यायाम, एक्सर्साइज, स्ट्रेस म्यानेजमेन्ट, यसमा ध्यान दिनैपर्छ।
हस्, आजको हजुरको समयको लागि र हामीलाई यस्तो राम्रो निमन्त्रणाको लागि एकदम धन्यवाद।
हजुरलाई यति टाढा आइदिनु भयो हाम्रो स्पार्क हेल्थ रिसोर्टमा, त्यसको लागि धन्यवाद।
हस्, अर्कोचोटि चाहिँ हाम्रो आरएसटीमा भेट्नुपर्छ।
हुन्छ, स्योर। हस् हस्।